नमस्ते सम्पूर्णलाई, तपाईँहरू हेर्दै हुनुहुन्छ केटिएम दैनिक स्पेसल स्पोर्ट्स टक। म जसमिन ढुङ्गाना र आज हामीसँग हुनुहुन्छ एउटा स्पेसल गेस्ट सोमेश यादव, जो फर्मर अन्डर 19को प्लेयर पनि हुन्छ। स्वागत छ दाइ।
Thank you Jasmine.
दाइ, अब जस्तै लामो समय क्रिकेट खेल्नुभयो होइन, अहिले अलिकति क्रिकेटबाट टाढा हुनुहुन्छ तपाईँ। त्यति टाढा पनि नभनौँ, के भन्छ, हाम्रो प्रोफेसनल क्रिकेटभन्दा टाढा हुन्छ, तर कर्पोरेट क्रिकेटमा निरन्तर रूपमा खेलि पनि राख्नु भएको छ, आफ्नो क्षमता पनि देखाइराख्नु भएको छ होइन दाइ?
हजुर।
सो क्रिकेट प्रोफेसनली नखेलेको चाहिँ अहिले कति वर्ष भएको छ?
प्रोफेसनली नखेलेको चाहिँ ठ्याक्कै 8 इयर्स भयो, 8-9 इयर्स।
लामो समय भइसकेको छ जे होस्।
हजुर, 2017मा खेलेको थिएँ लास्ट टाइम, 17को एन्डतिर। त्यसपछि चाहिँ अब त्यही आइसिएफसीमा आइसकेपछि कर्पोरेट गेमहरू चाहिँ खेलिरहेकै छु। ब्याङ्कर्स कपहरू हुन्छ होइन, त्यसमा खेलिरहेको।
सो दाइ, अब हामी सुरुवातदेखि जाउँ होइन।
हजुर।
क्रिकेट करियर, तपाईँको क्रिकेट करियर चाहिँ स्टार्ट कहाँबाट भयो? सानो हुँदाखेरि तपाईँले कहाँबाट खेल्नु थाल्नु भएको थियो? अब भनौँ कसरी इन्टरटेनमेन्टको रूपमा खेल्नु भएको थियो कि प्यासनको रूपमा खेल्नु भएको थियो, कसरी खेल्नु भएको थियो?
ठ्याक्कै क्रिकेटमा चाहिँ कसरी चाहिँ क्रिकेटमा प्रति माया कसरी बढ्यो भन्दाखेरि सानै थियो होला, क्रिकेट बुझ्दिनँ थिएँ होइन। 1998मा सार्जामा गेम भएको थियो क्या, इन्डिया अस्ट्रेलियाको म्याच थियो सार्जामा, मस्ट विन म्याच थियो, इन्डियालाई चाहिँ जित्नै पर्ने थियो फाइनल पुग्नलाई, 46 ओभरमा जित्नुपर्ने। सचिन तेन्दुलकरले त्यो म्याचमा यस्तो हिरोइक इनिङ खेल्नुभएको थियो। अनि म सानै थिएँ होइन, त्यो मलाई त्यो याद चाहिँ घरमा चाहिँ सचिन तेन्दुलकरले एक्लैले म्याच जिताएको अस्ट्रेलियाको बलिङ एट्याकलाई यस्तो ब्याटिङ गरेको है। अनि त्यो सार्जामा भएको, अनि त्यो ए सचिनले म्याच जितायो भनेर पुरा घरमा चाहिँ त्यो एकदमै खुसीको माहौल थियो क्या। त्यतिखेर ए सचिन तेन्दुलकर भनेपछि दिमागमा पऱ्यो होइन, क्रिकेट खेल्ने गेम रहेछ सचिन तेन्दुलकरले भनेपछि, अनि क्रिकेट बुझ्यो त्यतिखेर। अनि बल्ल क्रिकेट खेल्न थाल्यो होइन। त्यसपछि इन्टर घरको छेउमा खेलिन्थ्यो दाईहरूसँग होइन सानोमा। म चाहिँ त्यो पहिला इन्द्रेणी क्रिकेट क्लब भन्ने थियो विराटनगरमा। म क्लास 5मै हुँदाखेरि, 6मा हुँदाखेरि क्लब गेममा म खेल्न थालिसकेको थिएँ। बी डिभिजन गेमहरू हुन्थ्यो। म 6 क्लासमा बी डिभिजन गेम खेल्न थालिसकेको थिएँ। हाम्रो क्रिकेट क्याप्टेन हुन्थ्यो जीवेश दाई, जीवेश राजा, जीवेश ओली दाई।
अहिले त कमेन्टेटर हुन्छ।
अहिले चाहिँ एकदमै कमेन्ट्रीमा हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो प्लेयर होइन। मेरो फर्स्ट क्रिकेट क्याप्टेन नै जीवेश दाई हो। अनि मेरो सिनियर दाई हुन्थ्यो राजन कार्की दाई, निरो श्रेष्ठ दाईहरूसँग हामी खेल्थ्यौँ। विराटनगरको डिग्री क्याम्पसमा खेल्थ्यौँ है। अनि मलाई सानैमा दाईहरूले चाहिँ यार त्यो चाहिँ तेरो टेक्निक राम्रो छ ब्याटिङ गर्दाखेरि, हतपत आउट नहुने होइन, क्रिजमा लामो इनिङ खेल्न सक्ने ब्याट्सम्यान रहेछस् भनेर सानैमा मलाई ओपनिङ पठाउनुहुन्थ्यो दाईहरूले। दाईले पनि खुब सपोर्ट गरे मलाई होइन। अनि जीवेश दाईको घरमा जान्थेँ पहिला सानोमा। अनि उहाँको घरमा चाहिँ त्यो ह्याङ्गिङ बल त्यो मोजामा राखेको हुन्थ्यो क्या बल। अनि म त्यहाँ गएपछि दाईहरूले मलाई, राजन दाई, जीवेश दाईहरूले चाहिँ ल ह्याङ्गिङ बलमा ब्याट चलाउने, फुट मुभमेन्टहरू मिलाउने भनेर त्यो गरिराख्नुहुन्थ्यो क्या। अनि त्यहाँदेखि चाहिँ एकदमै जस टेक्निकमा अलिकति हेल्प भयो, दाईहरूले एकदमै इन्करेज गर्नुभयो। अनि क्रिकेट खेल्दै गयो, अनि इन्टर स्कुलहरू खेलिरहेकै थिएँ। अनि जस त्यहीँबाट भएको। अनि अन्डर 15 चाहिँ, अन्डर 15 मैले नेसनल गेम चाहिँ त्यहाँबाट, प्रोफेसनल गेम चाहिँ अन्डर 15बाट सुरु भएको।
सो सुरुमा खेल्दाखेरि चाहिँ त्यो एउटा प्रोफेसनल क्रिकेट ब्याटै थियो कि त्यो काठको बनाएर खेलिन्छ नि गाउँघरतिर, त्यस्तो खालको थियो कि या प्लास्टिकको, कस्तो रहेको थियो?
यस्तो भयो, लकिली चाहिँ मैले चाहिँ त्यो प्लास्टिकको ब्याट, काठको ब्याटहरूबाट खेल्नु परेन। मलाई बुवाले 1999को वर्ल्ड कप भएको थियो क्या इङ्ल्यान्डमा, त्यो वर्ल्ड कपको बेलामा मलाई बुवाले बिडिएमको ब्याट किनिदिनु भएको थियो क्या। मेरो फर्स्ट ब्याट बिडिएम ब्याट थियो, राम्रो ब्याट थियो। अगाडि भिनेक्सको ब्याट थियो। अनि चाहिँ ब्याटहरूको कमी भएन, बुवाले किनिदिनु हुन्थ्यो, अनि खेल्थ्यौँ राम्ररी।
सो बुवाले नै ब्याट किनिदिनु भएको छ भने सानोबाटै त्यो साथ र सहयोग त घरबाट रहेको थियो।
हजुर, बुवाको सपोर्ट थियो। अनि दाइ र म एकदमै खेल्थेँ क्या, मेरो दाइ पनि क्रिकेट राम्रो खेल्नुहुन्थ्यो। दाइ र म चाहिँ हाम्रो ब्याकयार्डमा एकदमै खेल्ने कम्पिटेटिभ गेम, बिट भयो कि आउट खेल्ने, बिट आउटहरू खेल्थ्यौँ होइन जोस। अनि दाइसँग खेलिन्थ्यो। अनि घरको अगाडि चौरीमा सबैसँग साथीभाइहरूसँग खेलिन्थ्यो, दिनभरि खेलिन्थ्यो। घाम, विराटनगर घाम कस्तो हुन्थ्यो, गर्मी हुन्छ नि, तपाईँ 40 डिग्री 30 डिग्रीमा दिनभरि खेलिन्थ्यो क्या। त्यो त्यस्तो प्यासन थियो बच्चैदेखि।
विराटनगर भनौँ कोशी प्रदेशमा, अहिले त कोशी प्रदेश पहिले त क्षेत्र हुने गर्थ्यो होइन, त्यो पूर्व भेग नेपालको क्रिकेट त पहिलेबाटै त्यो एउटा राम्रो स्पोर्ट्स, अझै भनौँ विराटनगर अलिकति बोर्डर नेरी पनि पर्ने हुन्थ्यो होइन, त्यहाँबाट फर्बेजगन्जहरूमा धेरै क्रिकेट भइरहेको हुन्छ।
हजुर हजुर हजुर।
सो पहिलेबाटै क्रिकेटको माहौल त रहेको थियो त्यहाँ।
एकदमै क्रिकेटको एकदमै राम्रो माहौल क्या विराटनगरमा, हाम्रो जस्तो तराई बेल्टमा भनौँ न क्रिकेटको एकदमै क्रेज छ नि। अनि त्यो माथि अब बोर्डर त्यहीँ छ होइन, जोगबनी भयो, उता रक्सोल भयो, यता भयो, क्रिकेटको क्रेज। अनि हामी फेरि त्यही म्याच पनि हेर्ने, इन्डियन क्रिकेट टिमलाई एकदमै फलो गर्यो। सानोमा म्याचहरू हेरिन्थ्यो, राहुल द्रविड, सचिन तेन्दुलकर, गाङ्गुलीहरूको त्यो हेरेर हामी क्रिकेटलाई भनौँ न लभ गर्यो।
जस्तै सचिन तेन्दुलकर, राहुल द्रविड अनि सौरभ गङ्गुलीको कुरा गर्नुभयो होइन, सो तपाईँको क्रिकेटिङ आइडल चाहिँ को हुनुहुन्थ्यो?
मेरो क्रिकेट आइडल नै, मेरो फर्स्ट लभ नै Sachin Tendulkar, god of cricket भनिन्छ नि होइन, उहाँ नै हो क्या। उहाँको ब्याटिङ हेर्दाखेरि यस्तो आनन्द लाग्ने है सचिन तेन्दुलकरको। त्यो फेरि पहिलाको इन्डियन टिम के थियो भने सचिन तेन्दुलकर मात्रै 100% डिपेन्डेन्ट क्या, सचिन आउट इन्डिया पनि आउट क्या, त्यस्तो थियो पहिलाको टिम। सचिनले एक्लैले कति म्याच जिताउनु पर्थ्यो, सचिन आउट भयो कि म्याच हार्ने। उहाँको त्यो ब्याटिङमा जुन एउटा प्युरिटी हुन्छ नि टेक्निकमा, यस्तो क्लासिक सटहरू है, त्यो भनौँ न सचिन तेन्दुलकरलाई हेरेर नै क्रिकेट सिक्यो। अब पहिला म के गर्थेँ भन्दाखेरि सचिन तेन्दुलकर, राहुल द्रविडहरू ब्याटिङ गर्नुहुन्थ्यो नि, अनि ब्याट लिएर अगाडि म पनि टिभी अगाडि बस्ने, डिफेन्स गर्ने म पनि डिफेन्स गर्ने, ए बल लिभ गर्नुभयो यसरी लिभ गर्नु पर्दो रहेछ भनेर उहाँहरूलाई धेरै धेरै सिक्यो क्या ब्याटिङ।
त्यो फुट मुभमेन्टहरूदेखि लिएर त्यो टेक्निकहरू त्यसले नै हेल्प चाहिँ गर्छ।
एकदमै हो, एकदमै। टिभी हेर्दाखेरि टेस्ट म्याच हुन्थ्यो है, अनि दिनभरि हेरिन्थ्यो क्या। टेस्ट म्याच सुरु भएपछि म्याच सुरु भएदेखि म बेलुकाको 5 बजीसम्म एकै ठाउँमा बसेर हेर्थेँ क्या, त्यस्तो टेस्ट म्याच हेर्न मजा आउँथ्यो। झन् सचिन तेन्दुलकर ब्याटिङ गर्न आइसकेपछि त म उठ्दै उठ्दिनँ थिएँ कि, म आउट भएपछि ब्याड लक लाग्छ कि सचिन तेन्दुलकर आउट भइहाल्नुहुन्छ कि भनेर, त्यसरी त्यस्तो थियो है क्रेज।
त्यो एउटा आस्था चाहिँ रहेको थियो।
एकदमै एकदमै उहाँको not only great player, great human being पनि हो क्या। त्यही भएर उहाँलाई गड अफ क्रिकेट भनिन्छ। कहिले पनि विवादमा पर्नु भएन, डाउन टु अर्थ होइन, आफ्नो स्टारडमलाई कसरी ह्यान्डल गर्ने भनेर उहाँलाई सिक्नुपर्छ क्या। एकदमै 16 वर्षमै डेब्यू गरे हो नि त सचिन तेन्दुलकरले। अहिले पनि क्रिकेट रिटायरमेन्ट लिएको 10-12 वर्ष भएपछि त्यो पनि क्रेज त्यत्तिकै छ अहिले पनि।
पक्कै पनि त्यो नाम जब सचिन भन्ने आउँछ अरू क्रिकेटर अलिकति तल भइहाल्नुहुन्छ, सचिन भने चाहिँ हाइलाइट चाहिँ हुन्छ।
सचिन एकदमै त्यही त उहाँको एक्ज्याक्टली उहाँको जुन औरा, जुन लेगेसी छ नि, सचिन तेन्दुलकरको रेकर्ड्सहरू ब्रेक होला होइन, but his greatness can be replace क्या।
पक्कै पनि दाइ। र जस्तै अब सुरुवाती टाइममा तपाईँले अन्डर 15 खेल्नु होइन, सुरुमा कतिको चुनौतीहरू आएको थियो? अब आफूले स्टार्ट गर्दाखेरि कति अहिले जति कम्पिटिसन रहेको छ त्यति नै रहेको थियो कि त्यस्तो माहौल रहेको थियो त्यति बेला?
होइन, कम्पिटिसन त पहिला पनि एकदमै धेरै थियो है। मलाई याद छ होइन, तपाईँको त्यो अन्डर 15मा सेलेक्ट हुँदाखेरि म घरतिरै खेलिरहेको थिएँ। हाम्रो जीवेश दाइले पनि भन्यो कि अन्डर 15को ट्रायल हुन लाग्छ, मोरङ जिल्लाको टिम बन्दैछ, जान भनेर। अनि दाइले चाहिँ ड्युज बलमा म लङ फर्मेटमा राम्रो ब्याटिङ गर्थेँ होइन पहिला। अनि म गएको ट्रायल दिनलाई त्यतिखेर कुनै क्रिकेट कोचको गाइड पाएको थिएन, केही थिएन। त्यो दाइहरूसँग सिकेको, राजन दाइहरूले सिकाउनु भएको, जीवेश दाइहरूले। अनि त्यहाँ गएर गइसकेपछि अन्डर 15मा त्यहाँ मोरङ टिममा सिलेक्ट भएँ म, मोरङ टिमको ओपनर होइन। त्यसपछि अब काठमाडौँ आउने टिमलाई अब रिजनल गेम जिल्लाको हुन्छ नि, अनि त्यसमा चाहिँ सुनसरीसँग 38 रन हानेको थिएँ 78 बल खेलेर त्यतिखेर। अनि नेक्स्ट म्याचमा पनि 32 रन 78 बल्स, फेरि दुइटै म्याचमा म रनआउट भएकोमा।
धैर्यता देखाइरहेको थियो, रनआउट नभएकै लङ इनिङ त पक्कै पनि आउँथ्यो त्यहाँ।
लङ इनिङ त्यतिखेरै होइन, अब जस्ट लङ इनिङ खेल्न सक्ने, क्रिजमा कसरी अडिने होइन। अब 50 ओभर गेम हुन्थ्यो नि त, 50 ओभर गेममा त यो मजाले खेल्नु पऱ्यो, त्यो खेलिन्थ्यो। अब मेरो ड्रिम पनि थियो क्या। अनि म के सोच्थेँ भन्दाखेरि जहिले पनि मेरो सिनियर दाइहरूलाई हेर्थेँ नि त म, अनि शहीद रङ्गशाला जान्थेँ, डिग्री क्याम्पसहरू जान्थेँ नि। अनि त्यो दाइहरूले चाहिँ त्यो नेसनलको गेम, नेसनल टुर्नामेन्टको जर्सी लगाएको हुन्थ्यो, सेतो कलरको पहिला हुन्थ्यो क्या, रेड बलले हुन्थ्यो पहिला गेम सुरु सुरुमा। क्यानको यहाँ लोगो भएको पेप्सी वाइवाई लेखेको, ओहो यो जर्सी लाएर खेल्न पाएको मेरो ड्रिम क्या त्यतिखेर, यो खेल्न पाए हुन्थ्यो यार, काठमाडौँ जान पाए हुन्थ्यो, म पनि नेसनल भन्छ कस्तो हुँदो रहेछ भनेर मेनिफेस्ट गर्थेँ क्या म क्लास 6-7मै। अनि जस्ट फर्स्ट टाइम पढ्दाखेरि चाहिँ एकदम खुसी लाग्थ्यो अन्डर 15 विराटनगर टिमबाट आउँदाखेरि। अनि अब लकिली फर्स्ट म्याचमै, डेब्यू म्याचमै मैले हाफ सेन्चुरी हानेको थिएँ कि, बैतडीसँग म्याच परेको थियो, क्षेत्रबाट खेल्दाखेरि म ओपनिङ गएको थिएँ।
क्षेत्रबाट खेल्दा
क्षेत्रबाट खेल्दाखेरि बैतडीसँग म्याच थियो, ओपनिङ टिममा भुवन कार्की, प्रदीप एरी, सुरेन्द्र चन्द, यिनीहरू सबै राम्रो राम्रो प्लेयरहरू थियो। अनि उनीहरू
त्यति बेलादेखि नै नाम त स्थापित भयो खेलाडीहरू रहनु थियो।
हो एक्ज्याक्टली। अनि त्यो पुल्चोकमा म्याच थियो, पिच पनि पुरै हरियो क्या। त्यतिखेर सिनियर के अरे पिच क्युरेटर हुन्थ्यो कमल पाण्डे भन्ने, उहाँले बनाउनु थियो पिच। पिच पुरै ग्रासी पिच थियो क्या, तर ब्याटिङ गरेर मजा आउने, स्पिड भएर ब्याटमा आउने, फास्ट आउने है। अनि ओपनिङ गएको होइन, 40 ओभरै खेलेको मैले not out त्यो म्याचमा। फर्स्ट म्याचमै मेरो काठमाडौँ फर्स्ट टाइम आएको त्यो नेसनल गेमको डेब्यू गेम नेसनलको, अनि पहिलो म्याचमै ओपनिङ गएर 40 ओभर खेलेको not out, 128 balls खेलेर 68 not out.
त्यति बेला त्यो धैर्यता पनि देखाउनु भएको थियो, स्कोर पनि देखाउनु भएको थियो र फर्स्ट टाइम आउँदा त्यो कन्फिडेन्स त बिल्ड पक्कै पनि हुन्छ।
एक्ज्याक्टली हो। एकदमै रातभरि निद्रा आएको थिएन कि भोलि ब्याटिङ गर्नु छ, ऊ गर्नु छ भनेर, पुरै कसरी ब्याटिङ गर्ने के गर्ने भनेर। अब त्यतिखेर डिफेन्स आएको बल डिफेन्स गर्ने, बाहिरको बल लिभ गरिदिने, ड्राइभहरू आइन्थ्यो, र सर्भाइभ गरेर 68 not out हानेको थिएँ। अनि बेस्ट ब्याट्सम्यान पनि भयो त्यो नेसनल गेममा, म ओभरअल बेस्ट ब्याट्सम्यान मै भएको थिएँ, क्लोज गेममा पनि परेको थिएँ।
अनि त्यहाँबाट भुवन कार्की, प्रदीप ऐरीहरूको टिमलाई त्यस्तो राम्रो ब्याटिङ गरेर स्टार्ट काठमाडौँ पहिलो जुन भन्नु काठमाडौँ पहिलोपटक आउनुभयो र कतिलाई अब नर्भस हुन्छ नि त, म्याक्सिमम् नर्भस हुन्छ त्यो पिचमा हुँदा पनि नर्भस, पिच बाहिर नर्भस हुनु ठिक छ, तर पिचमा हुँदाखेरि चाहिँ अलिकति शान्त भएर त्यो धैर्यता देखाउनु चाहिँ पर्छ।
हजुर हो हो हजुर
त्यो तपाईँले देखाउनु चाहिँ भएको थियो त्यति बेला।
एक्ज्याक्टली। हेर्नु, सुरुको 2-3 ओभर त एकदमै नर्भसनेस भइ नै हाल्छ, त्यो स्वाभाविक हो होइन। तर बिस्तारै पिचमा टाइम स्पेन्ड गर्दै गएपछि त्यो कन्फिडेन्स आउँदै जान्छ क्या होइन। सुरुमा चाहिँ जस्तोसुकै प्लेयरलाई पनि नर्भस हुन्छ क्या।
नर्भसनेस हुनु भनेको राम्रो पनि हो क्या, किनभने it means you care for the game क्या।
पक्कै पनि।
होइन, नर्भसनेस छैन के छैन, त्यो नर्भसनेस हुनुपर्छ। अस्ति 3 महिना अगाडि मैले सचिन तेन्दुलकरको इन्टरभ्यू हेरेको थिएँ विराट कोहलीको, उनीहरू पनि नर्भस हुनुहुन्छ अरे क्या। त्यो भनौँ न 400 म्याच खेलेको वान डेमा, 200 टेस्ट म्याच खेलेको मान्छे, 100 सेन्चुरी हानेको प्लेयर पनि नर्भस हुन्थ्यो अरे क्या 3-4 ओभर।
तपाईँसँग हङ्गर छ भने तपाईँ पक्कै नर्भस त हुनुहुन्छ। अब यतिकै इन्टरटेनमेन्टको लागि खेल्नुहुन्छ भने त तपाईँ easy लिएर खेल्नुहुन्छ।
एक्ज्याक्टली, नर्भस हुनुको मतलब it means you care for the game क्या, गेमको लागि अब चिन्तित हुन्छ म के गर्नु नगर्नु भनेर। तर बिस्तारै टाइम स्पेन्ड गरेपछि 2-3 ओभरपछि ब्याटको जब बिचमा लान थाल्छ नि, त्योपछि कुल डाउन हुँदै जान्छ क्या, अनि मजाले इनिङ बिल्डअप गर्दै खेल्न जाने।
जति धेरै बल खेल्यो त्यो क्रिकेट बललाई नै फुटबल देखिन्छ भने जुन भने भने गरिन्छ नि, अनि मिडल अफ the bat लाग्ने धेरै चान्स हुन्छ नि।
हो नि, हो, एक्ज्याक्टली।
त्यहाँबाट स्टार्ट भएको त्यो जर्नी, त्यस पश्चात चाहिँ जब राष्ट्रिय टोलीमा क्याम्पमा पर्नुभयो होइन, त्यति बेलाको त्यो क्षण चाहिँ के रहेको थियो?
हजुर, त्यो त एकदमै one of the biggest dream नै थियो नि त त्यो एउटा, किनभने जुन पनि प्लेयरको अल्टिमेट ड्रिम त गोल भनेको त नेसनल टिमको जर्सी लाउनु नै हुन्छ नि त होइन। त्यसकै लागि एकदमै मिहिनेत गरिरहेको थियौँ, खेलिरहेको थियौँ दिनरात भनेर। अब कहिले कता खेल्न गइन्थ्यो, कहिले कता खेल्न गइन्थ्यो होइन। अनि त्यो टाइम आउँदाखेरि चाहिँ, त्यो क्षण आउँदाखेरि चाहिँ एकदमै इमोसनल पनि भयो, एकदमै ड्रिम थियो एउटा भनौँ न, सपना पनि देखिन्थ्यो कहिले काहीँ खेल्दा, सुतेको बेलामा पनि चाहिँ ए म नेपाली टिममा परेको देखिने, जर्सी पाएको देखिने क्या, त्यस्तो हुन्थ्यो क्या पर्नुभन्दा अगाडि पनि।
त्यस्तो त हामीलाई अहिले पनि हुने गर्छ होइन। त्यो एज एउटा एज हुन्छ जब तपाईँ क्रिकेटलाई धेरै माया गर्नुहुन्छ भने त्यो, अनि त्यसको लागि त्यो जर्सी लाएर खेलेको, म्याच विन गरेको त्यो सपना त पक्कै आउने गर्छ।
एक्ज्याक्टली, त्यो एक्ज्याक्टली हुन्छ नि त्यो, एकदमै हुन्थ्यो होइन। मैले चाहिँ एकचोटि देखेको थिएँ क्या, हाम्रो नरेश अङ्कल हुनुहुन्थ्यो, मन्जी दाइ र युनिलाको बुवा हुन्छ नि। म चाहिँ पढ्नुभन्दा अगाडि अनि नरेश अङ्कलले चाहिँ मलाई नेपाली टिमको जर्सी दिएको होइन, सपनामा म देखिरहेको छु क्या मैले, अङ्कलले मलाई जर्सी प्रोभाइड गरेको नेपाली टिमको देखेको थिएँ क्या मैले। भोलिपल्ट उठ्दाखेरि बिहान ड्रिम पो रहेछ है, तर मलाई चाहिँ के भन्छ म एचिभ गर्छु भनेको थियो क्या।
सपना पनि त्यति ठुलो, जसले आइसिसीको त्यो ठुलो award, life time award, achievement award पाउनु भएछ, उहाँबाट त्यो लिएको एउटा देख्ने त्यो सपनामा पनि त्यो ठुलो कुरा हो।
एक्ज्याक्टली, नरेश अङ्कल भने चाहिँ हाम्रो गड फादर होइन, एकदमै माया गर्नुहुन्थ्यो हामीलाई होइन, एकदमै मलाई पनि एकदमै माया गर्ने अङ्कलले। अङ्कलले गाली पनि गर्ने बिगारेपछि गेम, फेरि माया पनि त्यत्तिकै गर्ने क्या। अङ्कलले चाहिँ राम्रो राम्रो खेल्ने प्लेयर सबैलाई माया गर्नुहुन्थ्यो अङ्कलले। स्ट्रिक्ट पनि हुन्थ्यो, फिल्डिङहरू छोड्ने यति गाली गर्नुहुन्थ्यो अङ्कलले। अनि मलाई एकचोटि याद छ होइन, त्यो अन्डर 19को सेलेक्सन के अरे हाम्रो रिजन नम्बर 1को सेलेक्सनको लागि झापामा भएको थियो क्या जिल्ला गेमहरू। फर्स्ट म्याच हाम्रो इलामसँग परेको थियो क्या मोरङको। अनि मैले 52 हानेको थिएँ, तर त्यस्तै फ्लुएन्सी ब्याटिङ भएको थिएन क्या। अनि अङ्कलले कस्तो ब्याटिङ गरेको, मैले के ब्याटिङ गरिस्, राम्ररी ब्याटिङ गर, ऊ गर, अझै भएन तेरो फ्लुएन्सी आएन, जस्तो ब्याटिङ त्यस्तो ब्याटिङ भएन भन्नुभएको थियो है। अनि अङ्कलले भनेपछि चाहिँ मैले ल अङ्कल यस्तो भनेपछि मलाई ऊ भएको थियो क्या, ल ठिक छ राम्रो भन्नु। अनि नेक्स्ट म्याच हाम्रो सुनसरीसँग थियो, त्यो म्याचमा मैले सेन्चुरी मिस गरेँ, यस्तो मिठो ब्याटिङ भएको थियो, 94 रन हानेको थिएँ मैले सेन्चुरीसँग, ए के अरे सेन्चुरी मिस भयो सुनसरीसँग, एक्ज्याक्टली 94 हानेको थिएँ, त मिठो ब्याटिङ भएको थियो।
सुनसरीसँग
अनि आउट भएर आएपछि अङ्कलले चाहिँ स्याबास भनेर भन्नुभएको थियो कि।
भनेपछि कन्सिस्टेन्सी त सानैमा सानैमा त्यो ब्याटबाट त आएको देखेको रहेछ।
हो, एक्ज्याक्टली। जोस। अनि यस्तो छ क्या, त्यो टेक्निकल पार्टमा हाम्रो कोच हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो रोशन बुढाथोकी गुरु, रोशन दाई, रोशन सर होइन, महेश गुरुहरूले एकदमै वर्क गरेको, उहाँहरूको क्लबबाट पनि खेलेँ म, गुराँस पुस्तकालय क्लबबाट चाहिँ खेल्दाखेरि एकदमै हेल्प भएको मलाई। अनि त्यो अन्डर 15मा पनि म फर्स्ट टाइम नेसनलमा यहाँ आउँदाखेरि रोशन बुढाथोकी सर नै हुन्थ्यो कोच, र प्रदीप पाण्डे गुरु हुनुहुन्छ होइन, उहाँ नै कोच हुनुहुन्थ्यो, दुवैजना आउनुभएको थियो। अनि रोशन सरले मलाई चाहिँ एकदमै चाहिँ 15, 17, 19को डेजमा मेरो क्रिकेट ब्याटिङलाई चाहिँ उहाँले एकदमै गाइड गर्नुभएको, कोनहरू राखेर चाहिँ ग्यापमा प्लेसमेन्ट कसरी गर्नेहरू सिकाउनुहुन्थ्यो रोशन सरले। स्ट्रिक्ट कोच हुनुहुन्थ्यो उहाँ, एकदम मजा आउँथ्यो उहाँको अन्डरमा खेल्नलाई, फिटनेसहरू एकदमै गराउने, ब्याटिङहरूमा एकदम फोकस, हेल्पफुल हुनुहुन्थ्यो एकदम रोशन सर।
तपाईँ र मलाई त यो नाम धेरै फ्यामिलियर छ, किनभने तपाईँ पनि त्यही ठाउँबाट, म पनि त्यही ठाउँबाट आएको छु होइन।
हजुर हजुर,
महेश गुरु जो अहिले अन्डर 19 वुमेन्सको कोच पनि हुनुहुन्थ्यो होइन, त्यसको साथसाथै प्रदीप गुरु, साथसाथै अब हाम्रो रोशन सर पनि हुनुहुन्छ होइन।
हो, हजुर,
त्यो ठाउँमा क्रिकेटको लागि त्यो हुन्छ नि आफ्नो योगदान दिने व्यक्तिहरू धेरै नै हुनुहुन्छ होइन। त्यसले गर्दा नि अब अहिले ठिक छ, कोशी प्रदेशको त्यति राम्रो पर्फर्मेन्स आइरहेको छैन, सोचे अनुरूप आइरहेको छैन, बट क्यालिबर भएको खेलाडी टन्नै रहेको छन् त्यो प्रदेशमा पनि होइन।
छैन अहिले त क्यालिबरको प्लेयर भएको प्लेयर त अहिले पनि छन् एकदमै है, तर के भइरहेछ अचम्म लागिरहेछ क्या, लास्ट 6, 7, 8 इयर्समा चाहिँ कोशी प्रोभिन्सको पिएम कपमा पर्फर्मेन्स हेर्नु भने खत्तमै छ।
के भन्थ्यो
अस्ति 9मा 9 हामी एउटा ड्र भयो भनौँ न, पानी परेर 8मा 8 हार्यौँ, त्योभन्दा अगाडि पनि त्यस्तै भयो, जहिले लास्ट लास्टमा छ टेबलमा, अनि त्यो क्लिक नै भइरहेछ नि प्लेयरको। जस्तो हेर्नु न कति राम्रो प्लेयर अङ्कित सुवेदी, झापाबाट झापाको हुन्छ अङ्कित सुवेदी, यस्तो राम्रो ब्याट्सम्यान हो होइन, त्यति हार्डवर्क गर्दै हुन्छ, तर खोइ अब यहाँ आएर चाहिँ पिएम कपमा क्लिक भइरहेको छैन। सुजन थापाले, अङ्कित सुवेदी, दिपेश कडेल, दिपेशलाई त एटलिस्ट एनपिएलहरूमा खेलिरहेछ उसले, अनि अन्डर 19 वर्ल्ड कप पनि खेल्यो होइन, र अरू प्लेयरहरू पनि छ, राम्रो फिर्दोस अन्सारी छ, अनफर्चुनेटली मिनस एक्सपायर भयो होइन, बिचरा ट्यालेन्टेड प्लेयर,
दिपेश कण्डेल, हार्डवर्किङ, धेरै हार्डवर्किङ प्लेयर।
एकदम हार्डवर्किङ प्लेयर हो होइन। त्यस्तै भयो छन् प्लेयरहरू त एकदम ट्यालेन्ट छन्। अब let's see, अब आउने दिनमा चाहिँ मेन त्यहाँ टुर्नामेन्टहरू पनि भइरहेछ नि त कोशी प्रोभिन्समा, त्यो डोमेस्टिक गेम भइरहेछ छैन क्या त्यहाँ। एटलिस्ट पहिला पहिला गेमहरू धेरै हुन्थ्यो हामी खेल्दाखेरि, एटलिस्ट गेम चाहिँ हुन्थ्यो क्या, बिजी भइरहन्थ्यो प्लेयरहरू, क्लब गेमहरू जिल्ला गेमहरू भइरहेको थियो। अहिले बाहिर इन्डियाको टिमहरू खेल्न आउँथ्यो होइन। अहिले आजभोलि चाहिँ गेम माइनसमा छ क्या, प्लेयरहरूलाई त्यो म्याच प्र्याक्टिसै छैन, त्यही भएर पनि हामी खस्क्यौँ क्या।
अहिले चाहिँ पछिल्लो जुन वर्षमा त अलिकति त्यो गेमहरू पनि देखिरहेको छ होइन, जस्तै फ्रेन्चाइज क्रिकेट एउटा प्रदेशको लागि, प्रदेशमा हुनको लागि ठुलो कुरा पनि मानिने गर्छ होइन।
हो,
कोशी प्राइड लिग भइरहेको छ, त्यसपछि त्यो मेयर कपहरू पनि टुर्नामेन्टहरू त भइरहेको छ, तर अझै उचित टुर्नामेन्ट जुन त्यो देखिनुपर्ने त्यति देखिएको त छैन सायद त्यो
छैन क्या। पहिला यस्तो हुन्थ्यो क्या, पहिला हामी खेल्दाखेरि मोरङ जिल्लामा कुरा गरेँ, बी डिभिजन गेम, बी डिभिजन हुन्थ्यो, ए डिभिजन गेमहरू हुन्थ्यो, क्लब गेमहरू हुन्थ्यो, 50 ओभरको 40 ओभरको हुन्थ्यो, वाइट ड्रेस लगाएर रेड बलले क्लब गेमहरू यस्तो हुन्थ्यो पहिला विराटनगरमा। 8वटा क्लब, 6वटा क्लब, 10वटा क्लब हुन्थ्यो क्या ए डिभिजन गेम, बी डिभिजन गेमहरूमा। त्यो आजभोलि हुन छोडेछ, निकै वर्ष भयो नभएको होइन। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँबाट ट्यालेन्ट निक्लिन्छ क्या, त्यहाँबाट ट्यालेन्ट निक्लिन्छ।
पक्कै पनि त्यो
लङ फर्मेट क्या, मेन क्रिकेट भनेको लङ फर्मेट हो क्या। ब्याटिङ गर्दाखेरि कसरी इनिङ बिल्डअप गर्ने, प्यासेन्स, एउटा डिटर्मिनेसन चाहिन्छ नि त। बलरलाई पनि 10 ओभर बलिङ गर्नुपर्ने हुन्छ, एटलिस्ट 40 ओभर गेम हुनु पऱ्यो, 35-40 ओभरको। त्यो T20 मात्रै खेलेर भने, T20 भनेको त इन्टरटेनमेन्ट, स्लगिङ, ब्याट्सम्यानले स्लग गरे पुग्यो क्या, तर लङ फर्मेटमा ब्याट्सम्यानले टेक्निक चाहिन्छ क्या, टेक्निक बिना त्यो सर्भाइभ हुन गाह्रो हुन्छ। त्यही भएर कोशी प्रोभिन्सको छँदैछ, नेपाल टिमको पनि त बिचमा अहिले आएर यो लास्ट WCL दुईवटा टुर्नामेन्टमा राम्रो गरे, नभए त नेपाल टिमको पनि अहिले पनि टेबल हामी पछाडि नै छौँ त, 50 ओभरमा नेपाल टिम पनि पछाडि परेको छ क्या अहिले।
पक्कै अहिले त्यो होम सिरिज अनि अब त्यसपछि प्लेयरहरूले नि अथामिन, किनभने ड्रप आउट जस्तै अनि फेरि इन गरिरहेको हिसाबले पनि त्यो पर्फर्मेन्स गर्नुपर्छ भन्ने चाहिँ त्यो प्लेयरहरूमा रहेको पनि थियो।
हो
र अहिले राम्रो पर्फर्मेन्स त भएको छ नेपाल टिमको होइन।
हो,
र कोशी प्रदेशमा दाइ गत सिजन के भन्छ इलाइट कप पनि भएको थियो होइन, रेड बल क्रिकेट टुर्नामेन्ट जुन तपाईँले जोड दिनुभयो, त्यस्तो क्रिकेट टुर्नामेन्ट एउटा मात्र होइन धेरै हुन आवश्यक रहेको छ होइन।
धेरै हुन आवश्यक छ।
त्यो क्रिकेट इम्प्रुभ गर्नको लागि जस्तै हामी प्रादेशिक क्रिकेटमा कुरा गर्छौँ, सुदूरपश्चिमको कुरा गर्नु, यसपटक PM कपको फाइनल खेलेको टोली रहेको छ होइन, विभागीयहरूलाई हराएर फाइनलमा आएको छ।
हो,
त्यसपछि मधेसले जय ट्रफी खेलेको छ, बागमतीले जय ट्रफी खेलेको छ होइन। सो ओभरअल्ली हाम्रो हेर्नुहुन्छ भने कोशी प्रदेश अलिकति पछाडि त परिरहेको छ, तर खेलाडी त जुन किसिमको हामी देख्ने गर्छौँ, सुजन थपलिया, अङ्कित सुवेदी जुन तपाईँले नाम लिनुभयो, फिर्दोस अन्सारी, दिपेश कण्डेल, धेरै खेलाडी रहेको छन्, युवा खेलाडीहरूले प्रेम कामत भन्ने त्यो लेफ्ट आर्म स्पिनर आएको छन् होइन, अनि यति गजबको खेलाडी रहेछन्।
हो, अरू पनि छ, छन्, अरू छ,
अब होपफुली आउने सिजनहरूमा हामी कोशी प्रदेशबाट, किनभने हामी त त्यहीँको बासिन्दा पनि रहेको छौँ, मन त त्यहीँ रहेको छ होइन, र होपफुली हामी त्यो चाहिँ चाहन्छौँ त्यो ठाउँबाट फेरि पनि क्रिकेट उठोस् भन्ने चाहिँ चाहन्छौँ हामी।
हो नि, एक्ज्याक्टली। पहिला तपाईँको कोशी प्रोभिन्सको हाम्रो रिजन नम्बर 1 को सिनियर टिममा पर्न यति गाह्रो, यति कम्पिटिसन थियो नि। जस्तो म आफ्नो कुरा गर्छु, म फर्स्ट टाइम सिनियर रिजनल टिममा पर्दाखेरि सिनियर टिममा को को हुनुहुन्थ्यो भन्दाखेरि मेहबुब आलम होइन, पहिला सप्तरी चाहिँ हाम्रो कोशी प्रोभिन्समा पर्थ्यो कि, मेहबुब दाई, मन्जित दाई होइन, युनिल दाई, राजकुमार प्रधान नेपालको सेना भनेर चिन्थ्यो, उहाँ खेल्नुहुन्थ्यो, अजय राजवंशी, पुष्प थापा दाई, त्यस्तो दिग्गज दाईहरू हुन्थ्यो। उहाँहरू टिममा अलरेडी इस्टाब्लिस प्लेयर होइन, हामीले चाहिँ सिनियर टिममा पर्नलाई यस्तो गाह्रो थियो, एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्स गर्नु पर्थ्यो त्यो जिल्ला गेमहरूमा, नभए पर्नलाई चान्सै थिएन।
एक्स्ट्राअर्डिनरी पर्फर्मेन्स गर्नुपर्ने
म त्यतिखेर पढ्दाखेरि मोरङको हाइएस्ट रन स्कोरर भएको थियो अनि बल्ल परेको थिएँ कि होइन। त्यतिखेर त्यस्तो कम्पिटिसन हुन्थ्यो, यति खुसी लागेको थियो कि अब यस्तो कम्पिटिसन टिम होइन, अनि तपाईँको टप टप हाम्रो लेजेन्ड प्लेयर दाईहरूसँग खेल्दाखेरि one of the proud moment छ त्यतिखेर मेरो।
पहिलेको समय त हाम्रो त नेपाल टिम कोशी प्रदेश त्यही क्षेत्रबाट भनौँ, त्यो हाम्रो कोशी भेग त्यो जोनबाट आउने गर्थ्यो होइन, र त्यहाँनिर पर्न त्यसपछि त्यहाँबाट अन्डर 19को यात्रा भनौँ न होइन, त्यहाँ कन्टिन्यू भयो, क्रिकेट कन्टिन्युटी भयो।
हो नि, एक्ज्याक्टली।
र दाइ अन्डर 19को त्यो जर्सी पहिलोपटक पाउँदाखेरि होइन, त्यो ड्रेसिङ रुम तपाईँले त्यो सिजन ड्रेसिङ रुममा को कोसँग सेयर गर्नुभयो, त्यो जर्सी पाउँदाखेरिको चाहिँ भनौँ वा डेब्यू क्याप पाउँदाखेरिको त्यो कसको ह्याटबाट डेब्यू क्याप ह्यान्डओभर गर्नुभएको
ए यस्तो मेरो एक्ज्याक्टली मेरो चाहिँ त्यतिखेर चाहिँ मेरो हाम्रो जुन ब्याच थियो नि, को को थियो भन्दाखेरि नि आरिफ शेख, सुनिल धमला होइन, ललित भण्डारी, अनि अमित श्रेष्ठ, अनि भुवन कार्की हाम्रो क्याप्टेन, प्रकाश विष्ट अहिले युकेमा हुनुहुन्छ, उहाँ पनि राम्रो ब्याट्सम्यान हुनुहुन्थ्यो, विवसु थापा, रामनरेश गिरी होइन, यज्ञमान कुमार, सुशान्त भारी भन्ने लेफ्ट आर्म स्पिनर हुनुहुन्थ्यो।
थियो?
हाम्रो राम्रो चाहिँ स्क्वाड थियो त्यतिखेर, एकदमै राम्रो त्यतिखेरको होइन।
टिम त रहेको थियो त्यति बेला।
कम्पिटिसन पनि धेरै कम्पिटिसन थियो त्यो टिममा पर्नलाई। क्लोज क्याम्पमा यति कम्पिटिसन भएको थियो। सिद्धान्त लोनी सँगै खेलेको, सिद्धान्त लोनी र म परेको थिएँ हाम्रो रिजन नम्बरबाट 1बाट होइन, सिद्धान्त थियो। अनि त्यो टिममा पर्नलाई यस्तो कम्पिटिसन थियो, पहिला काठमाडौँमा रन हान्नु पऱ्यो, होइन यहाँ। त्यसपछि क्लोज क्याम्पमा 40 जना थियो, 40 जनामा टिम डिभाइड भएको थियो, एक green, yellow team, blue team, red team। Sompal Kami, Sompal पनि थियो त्यतिखेर है। अनि सोमपाल चाहिँ हाम्रो अपोनेन्ट टिममा परेको थियो। अनि हाम्रो फर्स्ट विकेट चाँडेको सिद्धान्त धोनी र मेरो 113 रनको पार्टनरसिप भएको थियो क्या। अनि त्यो म्याचमा सिद्धान्तले 68, मैले 74 हानेको थिएँ। अनि अर्को म्याचमा 40 हानेर त्यसरी हामी टिममा परेको थियौँ। एकदम कम्पिटिसन थियो, राम्रो राम्रो प्लेयरहरू, हरिदाईहरू हुन्थ्यो, हरिशङ्कर शाह, सबैजना हुन्थ्यो।
त्यसपछि त्यो ड्रेसिङ रुममा जुन अब हामीले कुरा गर्यौँ, त्यसमा मिक्स भयो होइन, के भन्छ तपाईँले त्यो ड्रेसिङ रुम सेयर गर्दाखेरि भनौँ वा राष्ट्रियको जर्सी पहिलोपल्ट तपाईँले त्यो अन्डर 19 प्रतियोगितामा लाउँदाखेरि त्यो फिल चाहिँ कस्तो थियो?
एक्ज्याक्टली,
इमोसन त दाइ आउँछ हेर्नु पक्यो भने।
एक्ज्याक्टली। त्यो जर्सी पाउँदाखेरि जब त्यो के अरे होटलमा रुममा होइन, त्यो आफ्नो जर्सी हेर्दाखेरि चाहिँ सोमेश लेखेको होइन, अनि के अरे जर्सी नम्बर 8 सोमेश, यहाँ चाहिँ यो लोगो भएको अन्डर एसिया कप भन्दाखेरि एकदमै प्राउड मोमेन्ट। यसैको लागि त यत्रो खेलिरहेको थियौँ नि त, यसैको लागि यत्रो अब पढाइहरूको त्यस्तै होइन, अब पढाइ त मेरो राम्रो थियो तर क्रिकेटले गर्दा राम्ररी कन्टिन्यू गर्न पाइरहेको थिइनँ, क्रिकेटमा लागेको होइन। अब दिनरात भनौँ न, कहिले झापामा, कहिले एकैचोटि सुदूरपश्चिम खेल्नलाई, कहिले कहाँ म्याच, कहिले कहाँ म्याच, त्यसरी खेलिन्थ्यो हिँडिन्थ्यो। अनि त्यही एउटै अल्टिमेट ड्रिमको लागि नि त भने त्यो दिन पाएपछि, त्यो दिन पाउँदाखेरि एकदमै प्राउड मोमेन्ट, खुसी लाग्यो।
त्यो फ्ल्यासब्याक त आएको त्यो सानोबाट स्टार्ट गर्दादेखि।
एक्ज्याक्टली, त्यो त एकदमै आइहाल्छ नि, कति के के गरेँ इन्टर स्कुलदेखिको कुराहरू होइन, घरको यो गलीमा खेल्दाखेरि, अनि हाम्रो मेरो इन्द्र दाईको क्लब हामी जीवेश दाईहरूसँग खेल्दाखेरिको बिटजङ गेम खेलेको सबै मेमोरीहरू रिकल भएको थियो होइन। अनि 15, 17, 19हरू खेल्दाखेरिको सिनियर नेसनल गेमहरूको सबै फ्ल्यासब्याक भएको थियो।
त्यसपछि दाइ तपाईँको त्यो अन्डर 19 ब्याचमा होइन तपाईँले खेल्दाखेरि वा तपाईँको ब्याटबाट आएको प्रदर्शनहरूमध्ये वा भनौँ तपाईँको त्यति बेलाको मेमोरी सायद त्यो ब्याटबाट आओस् वा ड्रेसिङ रुम सेयर गर्दै आओस् होइन, तपाईँको सबैभन्दा बेस्ट मेमोरी चाहिँ कुन रहेको छ?
बेस्ट मेमोरी यस्तो हुन्छ, के अरे ड्रेसिङ रुम सेयर गर्दाखेरि हाम्रो, मैले चाहिँ त्यहाँ सन्जु स्यामसन थियो क्या, सन्जु स्यामसन अपोनेन्ट टिममा इन्डियाबाट खेल्दाखेरि सरफराज खान, सन्जु, कुलदीप यादवहरू,
अहिले त यी ठुला नाम भइसकेको छन् सन्जु स्यामसन।
एक्ज्याक्टली तिनीहरूसँग श्रेयस अय्यर थियो, अनि दिपक हुड्डा थियो होइन, अनि आवेश खान, यिनीहरू पनि सबै खेले क्या, यिनीहरू अपोनेन्ट थियो हाम्रो, म्याच परेको थियो इन्डियासँग। अनि जो उनीहरूसँग खेल्न पाउँदाखेरि एकदमै खुसी लागेको थियो। अनि कुलदीप यादव चाहिँ फ्रेन्ड जस्तो भएको थियो क्या, अँगालो मारेर क्या यादवजी तुम भी यादव हो भनेर पुरै।
म त्यही भन्न आइरहेको थिएँ, फ्रेन्ड भन्नुभयो दाजुभाइ जस्तो नाता रहेको थियो जस्तो।
हामी फेरि एउटै होटलमा थियौँ, अनि दुबईमा एउटै होटलमा, अनि जस राम्रो फ्रेन्डसिप भएको थियो उनीहरूसँग, त्यही मेमोरीहरू लिएर आएको सन्जुहरू सरफराजहरूसँग। अनि तपाईँको सँगै ब्रेकफास्टहरू गर्ने, स्विमिङ पुलमा सँगै नुहाउने, सबै राम्रो थियो उनीहरूसँग, त्यही मेमोरीहरू छ। अब फोटो सोटो त्यतिखेर मर्को मोबाइलमा थिएँ, सन्जुसँग फोटो खिचेको थिएँ, पहिलाको फेसबुक आइडीमा थियो, अहिले छँदै छैन।
फोटो हरायो
फोटो छँदै छैन, खोज्छु भेट्दै भेट्दैन, गुगल जिरेमा पनि भेट्दैन। जस अब राम्रो उनीहरूसँग खेल्न पाएँ।
अब जस्तै अहिले सोच्दाखेरि होइन सन्जु स्यामसन, श्रेयस अय्यर, कुलदीप यादव, दीपक हुड्डा, आवेश खान, सरफराज खान, यी नामहरू सुन्दाखेरि चाहिँ होइन अहिले सोच्दाखेरि मैले पनि एक समयमा उनीहरू विरुद्ध खेलेको थिएँ, सँगसँगै होटल पनि त्यो सेयर भएको थियो होइन, एउटै होटलमा हुनुहुन्थ्यो, ब्रेकफास्ट सँगै गर्थ्यो।
हो हो हो,
त्यो सोच्दाखेरि चाहिँ आफूले आफूलाई कति प्राउड फिल गर्नुहुन्छ?
अनि एकदमै प्राउड फिल भइहाल्छ नि, किन भन्दाखेरि फर्स्ट अफ अल त नेपाल टिममै पर्ने ठुलो कुरो हो नि त, कतिजनाको ड्रिम हुन्छ नि त होइन, कतिले मिहिनेत गर्नुहुन्छ, मिहिनेत गरेर पनि लक पनि चाहिन्छ त्यहाँ पुग्नलाई होइन। त्यत्रो प्लेयरको माझबाट टिममा सेलेक्ट हुनु नै ठुलो कुरो, एचिभमेन्ट, बिग एचिभमेन्ट। र त्यो माथि अपोनेन्ट टिममा त्यतिखेर सन्जु स्यामसन त्यतिखेर स्टार भइसकेको थियो क्या, राजस्थान रोयल्सबाट खेल्थ्यो सन्जु स्यामसन, अनि ऊ त्यतिखेर स्टार भइसक्यो। 2012मा बबाल ब्याटिङ गरेको थियो, ओपनिङ आउँथ्यो होइन, अनि ऊ चाहिँ स्टार प्लेयर त्यतिखेर भइसक्यो सन्जु स्यामसनसँग। अनि सरफराजहरू चाहिँ मुम्बई क्रिकेटको स्टार, अपकमिङ डोमेस्टिकमा राम्रो प्लेयरहरूमा आइरहेको थियो, उनीहरू सबैसँग फिल्ड सेयर गरेको, उनीहरूसँग खेलेको, अनि अफ the ground पनि मेमोरी सेयर गरेको उनीहरूसँग होइन। अब आज उनीहरूसँग जस अब उनीहरूसँग अहिले भेटघाट त हुँदैन, तर उनीहरू त खेलिँदाखेरि खुसी लाग्छ क्या, जस यो प्लेयरहरूसँग मैले खेलाएँ नि त, यस्तो प्लेयरहरूसँग चाहिँ हाम्रो अपोनेन्ट टिममा थियो यो टप प्लेयर, ग्रेट प्लेयरहरू होइन, त्यस खुसी लाग्छ।
सायद त्यो कुरा त्योभन्दा पछाडिको 10 वर्षमा तपाईँ त्यसरी नै सेयर गरिराख्नुहुन्छ। अहिले त कन्ट्याक्ट हुने गर्छ होइन, त्यति बेला त्यस्तो थिएन पनि, त्यो आइडिया पनि हुँदैन थियो त्यति बेला।
थिएन।
त्यो दिमागमा के थियो भने नेपाल नेपाल र नेपाल मात्र रहने गर्थ्यो होइन।
हजुर हजुर,
त्यो मेमोरी पक्कै पनि एउटा लाइफ टाइम मेमोरी त बनेको छ होइन दाइ।
एक्ज्याक्टली।
जस्तै अब उहाँहरूले त कन्टिन्यू गर्नुभयो होइन, तपाईँले चाहिँ त्यो किन कहाँबाट तपाईँको ब्रेक लाग्यो भनौँ वा के भयो त्यो करियरमा चाहिँ?
यस्तो भयो ठ्याक्कै 2015-16तिर 2-3 वर्ष त्यो आइसिसीले क्रिकेट एसोसिएसन नेपाललाई ब्यान्ड गरेको थियो नि, हो त्यतिखेर अनि गेम पनि हुन छोडेको थियो क्या, त्यो नेसनल गेमहरू नहुने, फन्ड नहुने, त्यो डोमेस्टिक जिल्ला गेम क्षेत्रीय गेमहरू हुन्थ्यो नि, त्यो सब नहुने भएपछि गेमै नहुने।
फन्डै नआएपछि त नेसनल गेमहरू आउन गाह्रो पक्कै पनि।
अनि अब नेपाल टिममा पर्नलाई त्यो गेमै नभएपछि पर्न अप्ठ्यारो क्या, डाइरेक्ट क्लोज क्याम्प लाग्ने गर्थ्यो सिनियर टिमहरूको। अनि त्यो 40जना 35जनामा नअटाउने भएपछि 2-3 वर्ष हेरियो, नभएपछि अनि ठ्याक्क चाहिँ अलिकति मोरल डाउन हुँदै गयो होइन। इन्जुरी पनि भयो क्या, सोल्डर इन्जुरी, थ्रो हान्नहरू नसक्ने इन्जुरी पनि भयो, गेम पनि नहुने। अनि त्यतिखेर चाहिँ अनि पछि चाहिँ बिस्तारै म अनि पढाइमा पनि राम्रै थिएँ क्या। अनि ठ्याक्क अनि मैले चाहिँ ब्याचलर क्लियर गरेर मास्टर्स गर्न थालेँ। म मास्टर्स क्लियर गरिसकेपछि 2-3 वर्ष ग्याप भएपछि चाहिँ अलिकति जुन त्यो एउटा चाहिँ प्रोफेसनल गेम खेल्ने उ थियो नि, त्यो अलिकति प्यासन लय अलिकति हट्यो होइन।
लय चाहिँ हरायो
अनि त्यो ठ्याक्क फेरि मास्टर्स पनि क्लियर भइसकेपछि अनि फेरि यहाँ ब्याङ्कमा अनि जब पनि भयो होइन, त्यहीँबाट छुट्यो। तर कन्टिन्यू गरिराख्नु पर्थ्यो होइन, कन्टिन्यू गरेको भए आज
सायद
सायद एटलिस्ट लङ फर्मेटमा 50 ओभर्स फर्मेटमा चाहिँ खेलिन्थ्यो होला। तर त्यसको लागि चाहिँ डेडिकेसन होइन, त्यही प्यासनले लागिराख्नु पर्थ्यो। जस्तो दिपेन्द्रहरू लागिराख्यो, कुशल होइन, नेपाल प्रिमियर लिगमा कुशल भुर्तेल, दिपेन्द्र ऐरी हामी एउटै टिममा थियौँ। फर्स्ट 14मा भएको थियो नेपाल प्रिमियर लिग, 50 ओभरको भएको थियो क्या धनगढीमा।
14को बेला।
त्यसमा कुशल भुर्तेल, दिपेन्द्र अनि शरद दाई हाम्रो क्याप्टेन हुनुहुन्थ्यो, करण केसी, हामी सबै एउटै टिममा थियौँ क्या। अनि उनीहरूले चाहिँ जस दिपेन्द्र कुशलहरू चाहिँ कन्टिन्यू गरिराख्यो, एकदमै हार्डवर्क गर्यो उनीहरूले होइन, त्यो दायाँ बायाँ सोचेन, आज उनीहरू एकदम राम्रो ठाउँमा छ।
जस्तै त्यति बेलाको समयमा होइन 50 ओभरको फर्मेटमा भनौँ सोमेश यादव त त्यो नाम चर्चा भयो कि भइसकेको थियो त्यति बेला, सोमेश छ त टिम राम्रो छ त्यस्तै हुन्थ्यो।
हो एक्ज्याक्टली, हो एक्ज्याक्टली। 50 ओभरमा के भन्दाखेरि जस टिकमा के अरे क्रिजमा टिक्न सक्ने क्षमता थियो क्या मसँग चाहिँ। अहिले पनि छ, अहिले पनि म कबड्डी गेम खेल्दाखेरि हतपत चाहिँ आउट हुँदिनँ होइन, आउट पार्न गाह्रै छ मलाई, किनभने त्यो स्ट्रेट ब्याट खेल्छु नि त म, स्ट्रेट ब्याट खेल्ने होइन, त्यो एरियल सटहरू त्यति खेल्दिनँ म। अनि त्यतिखेर 50 ओभरमा त्यस्तै प्लेयर चाहिन्थ्यो पनि, राम्रै थियो त्यतिखेर मलाई। ओपनिङ जान्थेँ, कोचहरूले पनि विश्वास राख्नुहुन्थ्यो, सोमेशले वान एन्डबाट खेलिहाल्छ भन्ने ढुक्क हुन्थ्यो क्या हाम्रो गुरुहरूलाई पनि।
त्यहाँबाट अब अहिले दिपेन्द्रहरू त्यो कन्टिन्युटी दिइराख्नुभयो, दिपेन्द्र, आरिफ, रोही, अनि त्यस रोहित त अब अलिकति जुनियरै हुन्छ होइन,
हो आरिफ, हजुर रोहित जुनियर भयो, आरिफ भयो, यिनीहरू दिपेन्द्रहरू सँगै थियौँ हामी, क्लोज क्याम्पमा थियौँ।
कुशल यिनी होइन, यो भइसकेपछि चाहिँ अलिकति आफूलाई नि त्यो एउटा सोच आउँछ कि आउँदैन त्यो क्रिकेट जब त्यो नेपाली क्रिकेट एउटा ब्याड फेजमा रहेको थियो, जब निलम्बन भयो थियो त्यति बेला सायद मैले पनि कन्टिन्यू गर्नुपर्छ जस्तो फिल चाहिँ हुन्छ कि हुँदैन अहिले आएर हेर्दा?
अब कहिलेकाहीँ त हुन्छ अभियसली, म पनि ह्युमन बिङ त हो नि होइन। कहिलेकाहीँ सोच्छु ए यिनीहरूले जोस् साथीहरूले दिपेन्द्रहरूले कन्टिन्यू गर्यो, फोकस तरिकाले एउटै कुरामा लागिराख्यो यिनीहरू। गाह्रो फेस थियो नि त त्यतिखेर, गेमै नहुने, पैसा पनि थिएन, केही थिएन, म्याच फी नै एकदम कम हुन्थ्यो, पैसा नै थिएन डोमेस्टिक गेममा पनि। अनि म्याच नहुनेपछि चाहिँ त्यतिखेर चाहिँ होप हार्यो होइन। तर उनीहरूले चाहिँ कन्टिन्यू गरिराख्यो, उनीहरू लागिराख्यो, राम्रो गरे। त्यस एउटा कुरामा कन्सियसली लागिराख्नु पर्ने रहेछ लाइफमा।
त्यो पाठ चाहिँ सिकाएको छ जति गाह्रो अवस्था होस्।
एक्ज्याक्टली, जति गाह्रो अवस्था नि, किनभने गाह्रो अवस्थापछि अवश्य गुड टाइम्स पनि त आउँछ नि त। अनि गुड टाइम्स त पछि ढिलै भए पनि आयो। अहिले नेपाल क्रिकेट राम्रो छ नि त, इन्कमहरू राम्रो छ प्लेयरहरूको, नेपाल प्रिमियर लिग भइरहेछ, डोमेस्टिक गेमहरू पहिलाभन्दा तुलनामा कति बेसी हुन थालेको छ, इलाइट त्यो 2 डेज गेमहरू पनि हुन थालिसक्यो होइन, सबै राम्रै छ अहिले।
अब तपाईँले खेल्दाखेरिको र अहिलेको क्रिकेट तपाईँ हेर्नुहुन्छ भने चाहिँ होइन, तपाईँ के डिफ्रेन्स सी गर्नुहुन्छ? जस्तै अब अहिले भनौँ न पछिल्लो 4-5 वर्ष क्रिकेट, नेपाली क्रिकेट र पछिल्लो 15 वर्ष भनौँ वा 10-15 वर्ष अगाडिको नेपाली क्रिकेटमा चाहिँ के भिन्नता पाउनुहुन्छ तपाईँले?
पहिला र अहिलेमा चाहिँ डिफ्रेन्स भनेको त्यही फर्स्ट अफ अल त फाइनेन्सियलकै कुरा आउँछ। पहिला 10 वर्ष अगाडि 15 वर्ष अगाडि एकदमै थियो क्या फाइनेन्सियल सपोर्ट त भनौँ न, क्रिकेट एसोसिएसन नेपालबाट म्याच फीहरू आउने, प्लेयरलाई त्यो फाइनेन्सियल सेक्युरिटी थिँदै थिएन भनौँ न, एकदमै कम। जतिले खेले आफ्नो प्यासनले खेले, पागलपनले खेले। अब not only me, जति जति पनि हाम्रो दाईहरू, सिनियर दाईहरू होइन, जो मेरो साथीहरू जो सबैले खेले नि, त्यो क्रिकेटप्रतिको माया पागलपनले नै खेले भने फाइनेन्सियल सेक्युरिटी भन्ने कुरै थिएन। तर अहिले एटलिस्ट लास्ट 5 इयर्समा चाहिँ त्यो विभिन्न लिगहरू होइन, एभरेस्ट प्रिमियर लिग हुन थालेपछि एनपिएल, अनि म्याच फीहरू बढ्दै गयो। अनि अहिले चाहिँ के अरे नेपाल क्रिकेट सङ्घले पनि कन्ट्र्याक्ट सिस्टमहरू हुन्छ नि, A grade, B grade, C grade, यस्तो त्यो ल्याइसकेपछि एटलिस्ट स्यालेरी त पाइरहेको छ नि त प्लेयरहरूले।
त्यति बेला त कन्ट्र्याक्ट सिस्टम त रहेको थिएन सायद, त्यो म्याच फी अनुसार रहेको थियो र
त्यतिखेर थिएन, त्यस्तो हुँदैन थियो। म्याच फी हुन्थ्यो, भत्ता हुन्थ्यो, खेल्न आएको दिनको भत्ता हुन्थ्यो, त्यो भत्ताभन्दा पनि बेसी हाम्रो आफ्नै पकेटबाट खर्च हुन्थ्यो खेल्न आएको बेला।
पहिले राष्ट्रिय टिमबाट खेल्दा पनि सर्भाइभल गर्न चाहिँ आफ्नै गोजीबाट गर्नु पर्थ्यो।
त्यही भत्ताबाट होटलको खर्च, खाना खर्च अनि टिएडिएस यस्तो केही आउँथ्यो, होइन, एकदम कम हुन्थ्यो क्या। अहिले चाहिँ एटलिस्ट पिएम कपमा पनि पहिलाको तुलनामा अलिकति बेसी रहेछ। अनि फाइनेन्सियल मेन डिफ्रेन्स भनेको फाइनेन्सियल सेक्युरिटी छ अहिले अलिकति, जस नेपाली टिममा खेल्ने प्लेयरहरूलाई छ होइन। अनि ग्रेड सिस्टम आयो, अब रिजनल प्लेयरहरूलाई, डिस्ट्रिक्ट प्लेयरहरूलाई पनि अलिकति फाइनेन्सियल सपोर्ट चाहिँ हुनुपर्छ, किनभने उता त फेरि प्लेयरहरूलाई पैसा छैन नि त, दयनीय अवस्था नै छ। अनि
तर अहिले प्रदेशको खेलाडीहरू लगभग सायद 3 जना खेलाडीहरूलाई 15,000 20,000 समथिङ महिनाको त्यो दिने पनि भनेको छ होइन, त्यो दिइ पनि रहेको छ निरन्तर रूपमा।
हो
त्यसले गर्दा नि अलिकति त्यति बेला त नेसनल टिमबाट खेल्दा नि त्यति कमाउने आश नगर्दा हुन्थ्यो होइन। त्यो अहिले धेरै राम्रो भर्खरै मात्र आएको छ, सेन्ट्रल कन्ट्र्याक्ट आएको छ, A+ ABC वुमेन्सको पनि आएको छ।
न हो हो एक्ज्याक्टली।
पर म्याच तपाईँ यदि ओडिआईको हुन्छ भने अहिले 15,000 पर म्याच रहेको छ, T20को 10,000 पर म्याच रहेको छ। त्यो सोच्दा सायद त्यति बेला प्यासन नदेखाएको भए होइन, त्यो आफ्नो के भन्छ आफ्नो यो क्रिकेट करियरलाई त्यति बेला पुराना खेलाडीहरूले तपाईँले पनि निरन्तरता नदिनु भएको भए सायद नेपाली क्रिकेट अझै पनि यो अवस्थामा आउनु अझै अझै धेरै वर्ष लाग्ने थियो।
एकदमै तपाईँको, किन भन्दाखेरि त्यो प्लेयरहरूले कन्टिन्युटी नदिएको भए त हाम्रो गेमै हुँदैन थियो नि त। कन्टिन्युटी दिनुभयो, लागिराख्नु भयो, आफ्नो जुनुनले गर्दा, पागलपनले गर्दा लागिराखेपछि आज नयाँ प्लेयर आउँदै गयो आउँदै गयो, क्रिकेट मरेन, नेपालमा क्रिकेट हुँदै गयो। त्यसपछि फन्ड आउँदै गयो आइसी होइन, के अरे आइसिसीबाट एसिसीबाट फन्ड आउँदै गएपछि अहिले पैसा छ नेपाल क्रिकेटमा, फेसिलिटिजहरू बढ्दै गइरहेको छ। वुमेन्स टिमले पनि स्यालेरी पाउन थालिसकेको छ होइन, वुमेन्स टिमलाई पनि भइ नै हाल्यो। गेमहरू पनि अब हुन थालेछ, नेपाल प्रिमियर लिग भइरहेको छ, इलाइट ट्रफी पनि हुन थालेछ, पिएम कप भइरहेछ, राम्रो छ। अझै चाहिँ डोमेस्टिक गेम अझै हुनु पऱ्यो, 50 ओभर गेमहरू चाहिँ नेपाल क्रिकेट सङ्घले 50 ओभर गेम चाहिँ अझै गराउनु पऱ्यो, अनि मात्रै हाम्रो चाहिँ लङ फर्मेटमा हाम्रो क्रिकेट राम्रो हुन्छ नेपाल टिमको।
जस्तै त अब यङ्गर प्लेयरहरू धेरै उत्पादन भइरहेको छ होइन, तपाईँले चाहिँ अब आजभन्दा 10 वर्ष अब भनौँ न अहिले 2026 2036सम्म पुग्दाखेरि चाहिँ कुन प्लेयरलाई नेपालको लागि सर्वाधिक रन वा होइन भनौँ नेपालको लागि कन्टिन्युटी लगातार रूपमा त्यति विवादित नभइकन खेल्ने कुन खेलाडी चाहिँ तपाईँ देख्नुहुन्छ अब आउने 10 वर्षमा?
मैले देखेको सन्तोष यादव एकदमै राम्रो अलराउन्डर नेपालको लागि, left arm spinner, batting त्यत्तिकै राम्रो छ है।
Left arm spinner, ब्याटिङबाट पनि गजब।
अनि अर्जुन कुमारको ब्याटिङ चाहिँ लङ फर्मेट 50 ओभर्समा एकदमै राम्रो छ।
तपाईँ अर्जुन कुमारलाई हेर्दाखेरि कहिलेकाहीँ आफ्नो झल्को पाउनुहुन्छ?
अर्जुनको ब्याटिङ त बवालै छ होइन, त्यो पाउँछु म कहिलेकाहीँ सोच्छु नि, एकदमै धैर्य त प्यासेन्सले खेल्ने।
किनभने उसले पनि धैर्यता देखाउने गर्छ।
अर्जुनले पनि त्यो हुन्छ नि रिस्की सटहरू कमै खेल्छ क्या, त्यो हावामा हान्ने सटहरू, डाउन the ground एकदमै राम्रो छ अर्जुनको ब्याटिङ। अफ साइड एकदमै स्ट्रङ छ, अफ साइड यति स्ट्रङ छ अर्जुनको होइन, पुरै छोडिदिने होइन। लेफ्ट साइड पनि
तपाईँले एउटा सानो ग्याप दिनु भने त्यहाँबाट 4 बटुल्ने क्षमता चाहिँ रहेको छ,
छ अर्जुनको त्यो राम्रो छ। इन्डियामा पनि ट्रेनिङ गर्दैछ, भर्खर त 19-20 वर्षको छ, आउने दिन उसको एकदमै ब्राइट छ। अर्जुन कुमार, सन्तोष यादव भइ नै हाल्यो। त्यसपछि अर्को मोहन यादव पनि हुनसक्छ, मोहन यादव पनि राम्रो छ।
उनीसँग पनि धैर्यता छ।
त्यति मैले देखेको अहिले चाहिँ, अरू पनि हुनुहुन्छ होला टप थ्रीमा अहिले मैले देखेको यो तिनवटा।
सो सन्तोषले T20मा डेब्यू गर्नुभएको छ, अर्जुनले ओडिआईमा गरेका छन् होइन।
ओडिआईमा गरेछन्।
यङ्स्टरहरूलाई चान्स त दिइरहेको छ अहिले क्यानले, अहिले जुन नयाँ स्टार्टअप लिएर आएको छ होइन यङ्स्टरहरूलाई नि, त्यो तपाईँ यति डोमेस्टिकमा पर्फर्म गर्नुहुन्छ, तपाईँको त्यो पर्फर्मेन्सले पक्कै पनि एउटा जस्टिस पाउनेछ, एउटा प्लेटफर्म पाउनेछ भनेर देखाएको छ।
हजुर हो नि,
अर्जुनले सायद आफ्नो दोस्रो खेलमा त्यो 48 या 46 रनको पारी पनि खेलेको थियो, अर्धशतकबाट मिस गरेका थिए होइन।
हो हो
जसरी हामी भन्ने गर्छौँ लङ्गर फर्मेटमा तपाईँ धैर्यता देखाउनुहोस्, तपाईँले यति धैर्यता देखाएर त्यो 15, 20, 25 ओभर टिकेर खेल्नु, त्यसपछि त्यो 300 धेरै पर देखिँदैन। हामी नेपालीहरूको बानी त्यो 300 देख्ने बित्तिकै भनौँ न एक्साइटमेन्ट आउने गर्छ होइन, पर त्यति 300 धेरै पर त लाग्दैन ओडिआईमा यदि तपाईँ सम्हालेर खेल्नुहुन्छ भने।
एक्ज्याक्टली यस्तो छ। पहिला चाहिँ 250 पनि धेरै हुन्थ्यो, 200 पनि धेरै हुन्थ्यो, अहिले क्रिकेट चेन्ज भइसक्यो। 300 रन पनि चेजेबल हुन्छ, तर 50 ओभर्स खेल्नु पऱ्यो क्या ब्याटिङ पुरै चेज हुनसक्छ होइन, 50 ओभर्स ब्याटिङ गऱ्यो भने। प्लस अर्जुनको कुरा गर्ने हो भने योभन्दा अगाडिको पिएम कपमा 400 रन हानेको थियो, 400 रन हान्दाखेरि पनि ऊ सेलेक्ट भएको थिएन। त्यसपछि उसले के गर्यो, 500 रन हान्थ्यो फेरि यो सिजनमा। उसले 500 रन हानेपछि सेटरहरूलाई प्रेसरमा राख्यो नि त, राख्नै पर्छ भन्ने बाध्यता बनायो, क्याम्पमा पऱ्यो, नेपाल टिमबाट डेब्यू पनि गर्यो अर्जुनले। अनि दो अब त्यति राम्रो स्टार्ट पाएको छैन, तर एउटा म्याचमा 48 हानेर देखायो उसले कि 50 ओभरको राम्रो ब्याट्सम्यान हो भनेर उसले देखायो अर्जुनले।
मसँग त्यो क्षमता त रहेको छ,
र उसको फ्युचर पनि ब्राइट छ एकदमै, भर्खर 19 वर्ष 20 वर्षको छन्। मेन कुरा ऊ हार्ड वर्किङ छ, फोकस छ क्या ऊ, उसलाई क्रिकेट बाहेक दायाँ बायाँ उसलाई मतलब पनि छैन क्या उसको हेर्दाखेरि होइन। अर्जुनसँग जस फ्री टाइम पायो कि इन्डियामा गएर ट्रेनिङ गर्छ उसले, अनि इन्डियामा दिल्लीमा गएर ट्रेनिङ गर्दो रहेछ होइन, त्यहाँको कोच एकदमै हार्डवर्किङ छ। र अर्को चाहिँ मैले अब एकदमै आशा राखेको फेरि इशान पाण्डे, इशानले पनि अब आउने 5 वर्ष चाहिँ नेपाल क्रिकेटलाई 5-6 वर्ष एकदमै उसको कन्ट्रिब्युसन दिने चाहिँ उसले एकदमै सक्छ क्या एकदमै।
देखाएको पनि छैन उनले 3 गेममा।
ऊ पनि 50 ओभरको हेर्नु न ब्याटिङ कस्तो राम्रो ब्याटिङ छ उसको।
इनिङ बिल्डअप गर्न सक्ने प्लेयर हो क्या इशान। सिचुएसन अनुसार ब्याटिङ गर्न सक्छ उसले। जस्तो हान्ने बेलामा उसले एरियल पनि हान्न सक्छ, अनि डाउन the ground पनि मजाले खेल्न सक्ने हो होइन। लास्ट एनपिएलमा पनि उसले प्रुभ गरेको छ, त्यहाँदेखि एकदम राम्रो गरिरहेको छ उसले। अनि डोमेस्टिक गेममा कन्टिन्यू रन हानिरहेको प्लेयर हो इशान पाण्डे। अनि अहिले तपाईँको 84, 50 होइन, राम्रो देखायो। सेन्चुरी मिस भयो अस्ति भर्खर 4 दिन अगाडि इशान भेट भएको थियो मसँग, अनि सेन्चुरी मिस गर्यो इशान भनेको थिएँ मैले। अनि उसले चाहिँ के छैन, मैले चाहिँ ल सेन्चुरी is very near भनेर इशानलाई भनेको थिएँ अस्ति भर्खर भेट भएको। राम्रो ब्याट्सम्यान
सो त्यसको साथसाथै अब हेर्नु, सुरु गेममा पनि एउटा राम्रो पारी, किनभने धेरै रन चाहिएको थिएन।
हो, थिएन।
कुशल भुर्तेलको त्यो सेन्चुरी आउन आँटेको थियो सम्भवतः होइन, त्यहाँनिर गएर हेल्प गर्थ्यो। दोस्रो गेममा 50 प्रहार गर्यो, अर्कोमा ब्याक टु ब्याक 84 प्रहार गर्यो।
84, यस एक्ज्याक्टली।
त्यो बिस्तारै बिस्तारै त्यो बिल्डअप चाहिँ देखेको छ क्या, त्यो खस्केको देखेको छैन, उठिरहेको देखिन्छ हामी।
बिल्डअप देखेको छ, उठिरहेको देखिन्छ। अनि प्लस इशानले चाहिँ आफ्नो लास्टसम्म खेल्नु पऱ्यो। जस्तो हिजो भर्खर स्टुअर्ट लको इन्टरभ्यू आएको थियो नि त, इशान आउट हुँदाखेरि पनि अझै 15 बाँकी, 10 बाँकी थियो। इशानले सेन्चुरी मात्रै होइन 120-25 रन हान्न सक्थ्यो होइन। अनि एउटा म्याचमा 51 हानेछ, त्यो म्याचमा पनि उसले लङ इनिङ गर्न सक्थ्यो। अझै इशानसँग क्यापेसिटी धेरै छ क्या।
सो दाइ, जस्तै अब हामी नेपाली क्रिकेटको कुरा गर्छौँ भने नेपाली क्रिकेट फ्यान्सको त कुरा गर्नै पर्ने गर्छ होइन। तपाईँ नेपाली क्रिकेट फ्यानलाई चाहिँ एउटा वर्डले डिस्क्राइब गर्न सक्दैन, एउटा प्याराग्राफमा चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ? सबैभन्दा टफ क्वेसन नै यही रहने गर्छ होइन, किनभने
एकदमै नेपाल क्रिकेट को फ्यान भनेपछि one of the passionate fan आउँछ क्या वर्ल्ड क्रिकेटमै। हामी पहिला इन्डियाको फ्यान देख्थ्यौँ नि होइन, ए इन्डियाको मान्छेहरू क्रिकेटमा चाहिँ पागल हुरुक्कै, इन्डियामा चाहिँ cricket is our religion and Sachin Tendulkar is our god भनेर एउटा त्यहाँ एउटा त्यो उनी छ क्या, स्लोगन छ, cricket is our religion, Sachin is our god.
स्लोगनै त्यो
त्यस्तै नेपालमा पनि क्रिकेट एउटा रिलिजन भइसकेको छ, धर्म हो क्या। अनि चाहिँ फ्यान्सहरूको हेर्नु न कस्तो क्रेज छ भने त्यो पानी पर्दाखेरि पनि त्यो दिनभरि पानीमा बस्दिएको, रुखमा चढेर हेर्ने, उ हेर्ने, one of the craziest and passionate फ्यान्समा वर्ल्डमा चिन्छ। आइसिसीले पनि रिकगनाइज गरेको छ, विभिन्न के अरे क्रिकेट प्लेइङ नेसनहरूले पनि, टेस्ट प्लेइङ नेसनले पनि मानिसकेको छ कि इन्डिया नेपालको फ्यान वान अफ the एकदम भनौँ न एकदमै के अरे आफ्नो कन्ट्रीलाई सपोर्ट गर्ने फ्यानमा चिनिन्छ क्या।
2023को एससिजी प्रिमियर कपमा जब पानी परिरहेको थियो, छाता लिएर आएका थिए होइन।
हो एक्ज्याक्टली।
पछिल्लो सिरिज जुन सायद ओमान र युए बिच भयो, त्यस बेला हामीले त्यति फ्यान त देखिनौँ, तर जुन यो सिरिज रहेको थियो स्कटल्यान्ड र युएसएसँग, फेरि पुरानो नेपाली क्रिकेट फ्यान फर्केका छन् भन्ने चाहिँ देखेको थियो।
हो नि, एकदमै। एनपिएलमा पनि हेर्नु सबै प्रायः जसो म्याचहरू प्याक हुने होइन, अनि हाउसफुल तपाईँको नेपालको म्याचमा त्यस्तै।
हाउसफुल हुने होइन,
अहिले लास्टको एउटा दुइटा सिरिजमा चाहिँ देखेको छैन, अचम्म लागिरहेको छ।
तर पछाडिको सिरिजमा त अहिले पछिल्लो जुन सिरिज भयो त्यो स्कटल्यान्ड र युएसए, त्यसमा त झन् देखेको थियो।
त्यसमा चाहिँ अलिक देखेको थियो होइन, कति टिकटको मूल्य पनि महँगो भएको थियो।
सुरुमा महँगो थियो, अहिले फेरि घटेको छ त्यो।
अनि त्यो पनि प्लस वेदरले पनि गर्दा हो नि त, कतिखेर पानी पर्ने कतिखेर के हुने स्योर थिएन नि त।
कतिखेर पुरा तातो घाम लाग्ने होइन।
एक्ज्याक्टली त्यही कारणले गर्दा पनि होला होइन। तर फ्यान्सको कुरा गर्ने भने त one of the most craziest and passionate fan world क्रिकेटकै।
So हामीले फ्यानको बारेमा त कुरा गऱ्यौँ होइन, जुन तपाईँ सचिन तेन्दुलकरलाई क्रिकेटको गड भन्नुहुन्छ, त्यसरी नै हामी तपाईँ म पनि नेपाली क्रिकेटमा पारस खड्कालाई नेपाली क्रिकेटको भगवान् भनेर पनि भन्ने गर्छौँ होइन।
हजुर।
सायद त्यो आफ्नो लिडरसिप स्किलबाट होस्, चाहे त्यो अहिले यहाँसम्म आइपुग्दा होस् होइन, पारस खड्कालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
पारस दाई भनेको भनौँ न हाम्रो नेपाली फ्यान्सहरूको लागि कतिले भगवानै मान्नुहुन्छ उहाँलाई पनि, देखिरहेको हुन्छ उहाँलाई ढोग्ने होइन, त्यो एउटा एकदमै माया फ्यान्स फेभरेट क्या, सबैको प्यारो पारस दाई। उहाँको कन्ट्रिब्युसन एकदमै ठुलो छ नेपाल क्रिकेटलाई। एज अ प्लेयर पनि पहिला गर्नुभएको थियो र अहिले पनि गर्दै आइराख्नु भएको छ होइन। उहाँको बारेमा जति भने पनि कमै हुने जानेछ पारस दाईको बारेमा। Right man with right vision हो क्या, right man at right place भनिन्छ नि, त्यो पर्फेक्ट इक्जाम्पल पारस दाई नै हो क्या। अहिले उहाँ बोर्डमा हुनुहुन्छ होइन, पहिला क्रिकेट खेल्दाखेरि पनि नेपालको लेजेन्डरी क्याप्टेन, लेजेन्डरी प्लेयर, त्यत्रो म्याच जिताउनु भयो एक्लै होइन, कति म्याच जिताउनु भयो बलिङ ब्याटिङमा, क्याप्टेनसिपमा।
तर लामो समय क्रिकेटलाई लिएर आउनुभयो।
अब अहिले आएर नेपाल क्रिकेटलाई अगाडि बढाउनु खोज्दै हुनुहुन्छ। अब अहिले अर्को अर्को रोलमा भए पनि दिनरात गरेर लाग्नुभएको छ। उहाँको बारेमा जति भने पनि कमै हो पारस दाईको बारेमा।
सो म जो जोसँग कुरा गर्ने गर्छु होइन, पारस दाईको बारेमा एउटा शब्द भन्दा the man with perfect vision. मैले मिखेलसँग पनि अन्तर्वार्ता लिएको थिएँ, मिखेलले पनि यही भन्नुभएको थियो होइन, तपाईँले पनि यही भन्नुभएको छ र अफ the camera पनि धेरैजनाले यो भन्नुभएको छ होइन।
हजुर हजुर।
सो सायद पारस खड्का यदि सङ्घमा नआएको भए, जुन अहिले हामी नेपाल प्रिमियर लिगको त्यो दुईवटा संस्करण सकेर अब तेस्रो संस्करणतर्फ लम्किँदैछौँ, जसरी नेपाली क्रिकेटमा त्यति राम्रो परिवर्तन आइरहेको छ, not only Paras Khadka, Paras Khadka and team भन्नुपर्ने छ होइन त्यसमा। सो सायद त्यो टिम नभएको भए चाहिँ नेपाली क्रिकेट अझै पनि यो अवस्थामा आउनु अझै 4-5 वर्ष मजाले लाग्ने गर्छ।
लागिहाल्थ्यो नि। तपाईँको पारस दाई मात्रै होइन, पारस दाई पछि विनोद दास दाई भयो, शरद दाई होइन, बसन्त रेग्मी दाई भयो, ज्ञानु दाईहरू, मेहबुब आलम लेजेन्डरी हाम्रो Guinness world record holder Mehboob दाई, सञ्जम रेग्मी होइन, अनिल मण्डल दाईहरू, सुभाष दाईहरू हुन्थ्यो, सुभाष खकुरेल दाई, महेश छेत्री, उहाँहरूको कन्ट्रिब्युसन एकदमै छ। नेपाल राजकुमार दाईहरू भयो, धेरै प्लेयरहरू, दिपेन्द्र चौधरी दाईहरू भयो होइन, एकदमै उहाँहरूको कन्ट्रिब्युसन एकदमै ठुलो छ क्या नेपाल क्रिकेटलाई। मैले भनेँ नि, पैसा थिएन त्यतिखेर, पैसा फेसिलिटी एकदमै कम, त्यही पनि उहाँहरू चाहिँ खेल्नुभयो क्या नेपालको लागि। 8-10 वर्ष खेल्नुभएको उहाँहरूले आफ्नो एउटा लाइफको सर्टेन पार्ट दिनुभएको छ क्रिकेटलाई, नेपाल क्रिकेटले। एकदमै उहाँहरूलाई चाहिँ हेड्सअप क्या दाइहरूको चाहिँ।
सो त अब हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ होइन। अब हामी ऱ्यापिड फायर राउन्डमा जानेछौँ होइन।
ए हुन्छ,
तपाईँलाई म केही क्वेसन सोध्नेछु र तपाईँले त्यसको 3 सेकेन्डमा एन्सर दिनुपर्नेछ। र सुरुमा चाहिँ जस्तै अब म एउटा क्वेसन छु, त्यसको एन्सर दिनु, त्यसपछि हामी दुईवटा प्लेयरमा भर्सेस पनि गर्नेछौँ होइन।
3 सेकेन्डमा
सो त्यसरी अघि बढ्नेछौँ। र सबैभन्दा सुरु क्वेसन मेरो यो रहेको छ, तपाईँले भनौँ न विश्वको अरू अरू रङ्गशाला पनि क्रिकेट खेल्नुभयो होइन, तपाईँलाई मनपर्ने सबैभन्दा मनपर्ने रङ्गशाला चाहिँ कुन रहेको छ?
मलाई मनपर्ने के अरे उता साउथ अफ्रिकाको Cape Town।
So wonderful match जुन सनसेटको साथमा हेर्न यदि मन छ भने त्यो कुन रङ्गशाला रहनेछ?
सनसेटको साथ हेर्ने हो भने I think श्रीलङ्काको गले भन्ने स्टेडियम छ क्या, GALLE गले भन्छ, त्यहाँको राम्रो छ त्यो एकदम।
सो नेपाल बाहिर क्रिकेट खेल्दा एउटा फिल राम्रो फिल आउँथ्यो कि नेपाल भित्र खेल्दाखेरि चाहिँ राम्रो फिल आउँथ्यो?
अभियसली आफ्नो नेपालमै आफ्नो आफ्नो होम फ्यान्ससँग खेल्नको फिलिङ अर्कै हुन्छ नि।
सो त्यति बेला पनि त्यही सपोर्ट आइरहेको थियो होइन। र अब हामी चाहिँ जाम दुईजना प्लेयरमध्ये एकजना चुज गर्नुपर्ने छ होइन। म नेपालबाट स्टार्ट गर्छु, त्यसपछि इन्टरनेसनल जान्छु र पुरानो प्लेयर हेर्न जान्छु।
हजुर हजुर,
तपाईँले अब दिमाग लगाएर खेल्नुपर्ने हुन्छ होइन।
हुन्छ हुन्छ।
सो कुशल भुर्तेल र रोहित पौडेल,
कुशल भुर्तेल,
कुशल भुर्तेल र आसिफ शेख,
कुशल भुर्तेल र आसिफ शेख। कुशल।
कुशल र सोमपाल,
कुशल।
कुशल र दिपेन्द्र,
दिपेन्द्र।
दिपेन्द्र र सन्दीप,
सन्दीप।
सन्दीप र पारस खड्का।
ओ my God, यो कस्तो टफ क्वेसन हो यार।
यो चाहिँ हामीलाई टफ छ। 3 सेकेन्ड होइन, 30 सेकेन्ड लाग्दा पनि सोच्न सकिँदैन यो।
दुइटैको एकदमै उयो छ क्या, पारस र सन्दीप।
इक्वल कन्ट्रिब्युसन रहेछ, ग्लोबली
सन्दीपले नेपाललाई ग्लोबली चिनाएको हो क्या, किनभने आइपिएल खेल्ने मात्र एक्लै हो, Big Bash, PSL, Caribbean Premier League, कुनै पनि लिग बाँकी छैन। नेपाललाई ग्लोबली चिनाएको सन्दीपको पनि छ, पारस दाईको पनि त्यत्तिकै छ होइन। यो यसमा चुजै गर्न गाह्रो भयो,
you have to choose one, एउटा त चुज गर्नुपर्छ।
एउटा चुज गर्नु पऱ्यो। ओके, सन्दीप।
सो पारस दाई सन्दीप चुज गर्नु पऱ्यो।
होइन, सन्दीपको इम्प्याक्ट हेरेको यो रिसेन्टली, किनभने उसले वर्ल्डमा चिनाएको छ नि नेपाललाई एकदमै।
सो इक्वाली दुईजना चाहिँ इक्वाली नै लिनुहुन्छ त्यो, एउटा चुज गर्नु पऱ्यो भने चाहिँ सन्दीप नै।
यो चाहिँ त्यस्तो केही होइन, एउटै चुज गर्नु पऱ्यो, सन्दीपलाई लिए।
ठिक छ, ल अब इन्टरनेसनलतर्फ जाउँ।
हजुर,
सन्दीप लामिछाने और विराट कोहली,
विराट कोहली,
विराट कोहली और महेन्द्र सिंह धोनी।
विराट कोहली और Mahendra Singh Dhoni. As a batsman के
जेमा पनि as a leader, as a batsman भनौँ न, विकेट किपिङ त विराटले गर्नुहुन्न होइन, because captaincy त दुइटैले गर्नुभएको छ। म्याच विनर भनौँ
MS Dhoni.
MS Dhoni, MS Dhoni और रोहित शर्मा।
हजुर, तेरी
सिधै त तिर आए जस्तो भयो।
एकदमै। अब एज ए ब्याट्सम्यान चाहिँ मलाई एकदमै रोहित मनपर्छ होइन। रोहित शर्मा पनि राम्रो छ अहिले record, Rohit Sharma.
Rohit Sharma. So Rohit Sharma और सचिन रमेश तेन्दुलकर,
त्यो सचिन तेन्दुलकर अभियसली।
सचिन और राहुल,
राहुल द्रविड, सचिन तेन्दुलकर,
राहुल द्रविड, सचिन और सौरभ गाङ्गुली,
सचिन तेन्दुलकर,
सचिन और कपिल देव,
सचिन तेन्दुलकर,
सचिन और डन ब्राडम्यान,
सचिन तेन्दुलकर,
सचिन और Brian Lara,
Sachin Tendulkar,
Sachin और Viv Richards.
Sachin Tendulkar.
So no doubt Sachin Tendulkar stick हुनुहुन्छ तपाईँ, because you started your journey from watching him playing होइन, त्यहाँदेखि यो अन्त्य अन्त्यसम्म आउँदा नि सचिन तेन्दुलकर चाहिँ त्यो रहनुभएको छ।
हजुर हजुर, हजुर हजुर,
So the winner is Sachin Tendulkar होइन, declare गर्दा भयो डाइरेक्टली।
Sachin Tendulkar एकदमै डिक्लेयर गर्दा अब, किनभने 100 इन्टरनेसनल सेन्चुरी, 34,000 रन छ होइन, अनि 168वटा हाफ सेन्चुरी, 200वटा टेस्ट म्याच खेल्ने मान्छे, 24 years of international career क्या, त्यत्रो लन्जिभिटी गर्नु एकदम ठुलो कुरो हो क्या।
सायद तपाईँले जुन कुरा गर्नु सायद सचिनलाई पनि त्यो कुरा याद छैन होला क्या, यो यति सेन्चुरी, यति म्याच भनौँ, यति वर्ष सायद याद हुँदैन नि त्यसरी प्लेयरलाई पनि।
हजुर हजुर, exactly,
तर you have been following since childhood and आफ्नो चाइल्डहुडबाट फलो गर्नुभएको छ, त्यहाँबाट जस त्यो याद राख्न चाहिँ धेरै त्यो गाह्रो हुन्छ, तर याद चाहिँ राख्नुभएको छ सोमेश।
एकदमै हो हो नि। भनिदिन्छु, टेस्ट म्याचमा 15,921 रन, वान डेमा 18,426 रन, एभरेज 53को छ टेस्ट म्याचमा, वान डेमा 44 पोइन्ट कति एभरेज छ।
हुन त अहिले एनालिस्ट पनि हुनुहुन्छ सायद होइन, त्यही भएर पनि बरु अरूको याद छैन होइन, सचिनको त नम्बरै याद छ।
एकदमै। होइन, सचिनको त सबै याद हुन्छ मलाई। सचिनको सबै याद हुन्छ, याद छ। मिन्स रेकर्ड भन्दा पनि ग्रेट ब्याट्सम्यान क्या, अनि ग्रेट ह्युमन बिङ, अनि त्यत्रो 24 years of long career, 24 years cricket खेल्नु भन्नु मजाक होइन नि। यस्तो एक्सपेक्टेसन हुन्थ्यो, कुनै पनि स्कोर 100 बिलो भनेको फेलियरै हो क्या। जस्तो आजभोलि हामी विराट कोहली हेर्छौँ नि, सेन्चुरीभन्दा कम हान्यो भने ए 60 मात्रै हान्यो जस्तो हुन्छ नि, त्यस्तै हुन्छ सचिन तेन्दुलकर। त्यो स्ट्यान्डर्ड मेन्टेन गरे हो क्या सचिनले।
जस्तो त्यो 90 एसमा चाहिँ धेरै आउट हुने कि 90 र 100को बिचमा चाहिँ धेरै, अझै नभए सेन्चुरी त कति हुन्थ्यो हुन्थ्यो,
90sमा त अब कुरै छोडिदिनु यार, 90sमा 28 चोटि आउट भएको, 90मा 28 चोटि आउट भएको, तर पनि 100 सेन्चुरी पुरा गर्नुभएको छ सचिन तेन्दुलकरले होइन।
नम्बरै याद छ।
फेरि उहाँको त्यो लेगेसी पनि हेर्नु, कति जेनेरेसन अफ प्लेयरहरूलाई इन्सपायर गरेको छ। जति पनि सचिन तेन्दुलकर मेरो क्रिकेट आइडलको आइडल भन्दाखेरि तेन्दुलकरको नाम लिनुहुन्छ क्या धेरैलाई।
अहिले भर्खरको जेनेरेसन नै सचिन तेन्दुलकर मेरो इन्सपिरेसन हो।
केन विलियमसन, विराट कोहलीदेखि लिएर जति पनि टप प्लेयरहरू हुन्छ सबैको, रोहित शर्मादेखि लिएर धोनीदेखि लिएर सबैको, वीरेन्द्र सेवागले त उसलाई भगवानै मान्नुहुन्छ सचिन तेन्दुलकर, युवराज सिंहहरू सबैले। त्यही भएर
सो यदि तपाईँ चाहनुहुन्छ भने सचिन तेन्दुलकरको जुन त्यो 100 सेन्चुरीको रेकर्ड रहेको छ, कसले तोडोस् जस्तो लाग्छ तपाईँलाई?
टुट्यो भने टुट्न गाह्रो छ, तर टुट्यो भने विराट कोहलीले पनि तोड्नुहुन्छ।
नजिक त हुनुहुन्छ विराट,
85 कि 86 सेन्चुरी छ विराट कोहलीको पनि होइन। अनि टप छ, but Virat Kohli can break, किनभने विराट कोहली पनि अहिले एकदम फर्ममा हुन्छ नि त।
तर एउटा मात्र कुरा के रहेछ भने ओडिआई मात्र खेलिराख्नु भएको छ।
यस ओडिआई मात्रै हो, 2027को वर्ल्ड कपसम्म त स्योर खेल्ने हो होइन। वर्ल्ड कप आउन अब ठ्याक्कै अब मिड 2026मा छौँ, एक वर्ष अझै होइन।
अब एक वर्ष भनौँ,
त्यसपछि चाहिँ अब हेरौँ अब वर्ल्ड कप कस्तो रहन्छ है। वर्ल्ड कप राम्रो गयो भने I think विराट कोहलीले अझै एक वर्ष खेल्न सकिन्छ, तर वर्ल्ड कप राम्रो भएन भने प्रेसर क्रिएट हुन्छ।
तर त्यो टेस्ट क्रिकेटमा फेरि फर्किने जस्तो कुरा पनि जुन विराट कोहलीको चाइल्डहुड कोचले भन्नुभयो त्यो पनि देखिएको छ। सो यदि
भने टेस्ट क्रिकेटमा फर्किने त्यो रुमरहरू आइरहेको छ, तर अब फर्किँदैन Virat Kohli. I think Virat Kohli is त्यो एउटा म्यान एथिक्स भएको मान्छे हो क्या, फर्किँदैन, रिटायरमेन्ट लिएकै हो होइन।
किनभने त्यो फर्किने त किनभने रिटायरमेन्ट लिएको छु भने चाहिँ रिटायरमेन्ट लिएकै छु, त्यो
उसलाई केही चित्त नबुझेर रिटायरमेन्ट लिएको हो नि त विराट कोहलीले, आइरहेको छ होइन।
जुन त्यो अहिले बोल्ड एन्सरहरू आइरहेको छ नि त्यसले केही न केही त इसारा गरिरहेको छ,
उसलाई एकदम हर्ट छ नि त। अस्ति भर्खर आरसिबीको त्यो पोडकास्टमा चाहिँ मोहिन्ती ल्याङ्गरसँग उसले खुलेर भनेछ नि त, वान डे वर्ल्ड कप पनि खेल्छु भन्ने स्योर छैन क्या, म माथि क्वेसन उठिरहेको नि म खेल्दिनँ भनिसकेको छ। मैले अहिले पनि आएर यो उमेर मैले प्रुभ गर्ने हो भने अहिले पनि आएर प्रुभ गर्ने, म खेलेको अर्थ होइन, I want play क्या।
खेलेको अर्थै रहँदैन।
त्यसपछि जो मान्छेको 50वटा भन्दा माथि सेन्चुरी छ वान डे क्रिकेटमा, त्यही त भने 14,500 रन छ होइन।
हाफ सेन्चुरीको हाफ सेन्चुरी छ होइन,
सचिन तेन्दुलकर रेकर्ड तोड्न एकदम नियर हो क्या, 18,500 रन तोड्नलाई 3,500 रनको फरक छ, सेन्चुरी वान डेमा तोडिसकेकै हो।
ओडिआईमा रेकर्ड पनि छ, सायद सेन्चुरी 50 वटा सेन्चुरी समथिङ त्यो रेकर्ड पनि रहेको छ होइन।
एक्ज्याक्टली, हजुर त्यो भइ नै हाल्यो। वान डेमा I think 53 54वटा सेन्चुरी नै छ वान डेमा।
वान डेमा वर्ल्ड कपमा 23को वर्ल्ड कपमा सचिनकै अगाडि सचिनकै रेकर्ड तोड्यो थियो,
एक्ज्याक्टली, सचिनकै रेकर्ड तोड्या हो होइन, वानखडेको स्टेडियममा, सचिनकै होम ग्राउन्डमा सचिनको अगाडि न्युजिल्यान्डसँग सेन्चुरी हानेर।
त्यो सेन्चुरी हानेपछि फेरि रिसाएर पनि सचिनतिरै गएको थियो होइन।
सचिनलाई उसले एकदम फेरि एडमायर गर्ने विराट कोहलीले एकदमै, सचिन भनेपछि एकदमै एडमायर गर्नुहुन्छ होइन।
अहिले पनि त्यो छ सचिन।
म मेरो कम्पेरिजन नगर भन्छ सचिनसँग, कम्पेरिजन नगर। कस्तो मान्छेसँग कम्पेरिजन गरेको, जो मान्छेसँग मैले हेरेँ क्रिकेट हेर्न सिकेँ, जो मान्छेको ब्याटिङको भनौँ न त्यो कुरै छैन क्या, यस्तो प्युरिटी भएको ब्याटिङ मसँग कम्पेयर गर्नु एकदम अन्यायपूर्ण हो भनेर भन्छ क्या विराट कोहलीले पनि।
सो दाइ आज हामीले तपाईँको क्रिकेट जर्नीदेखि लिएर भनौँ तपाईँको अब जुन मनमा रहेको छ होइन सचिनप्रति त्यो जुन लगाव छ त्यो पनि जान्यौँ, नेपाली क्रिकेटको पहिलेको अवस्था अहिलेको अवस्थामा के सुधार छ त्यो पनि जान्यौँ होइन। र धन्यवाद दाइ आइदिनु भयो तपाईँ केटिएम दैनिकको स्पेसल टक सोमा, तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you Jasbin, अनि thank you KTM Dainik team, मलाई बोलाइदिनु भयो, अपर्च्युनिटी दिनुभयो आफ्नो कुरा राख्नलाई। Thank you so much.
So यति बेला हामीसँग हुनुहुन्थ्यो सोमेश यादवज्यू, former under 19 Nepal national player. र तपाईँहरू हेर्दै गर्नुहोला केटिएम स्पोर्ट्स टक, हामी हरेक हप्ता लिएर आउनेछौँ एउटा सो। धन्यवाद, जय नेपाल, जय नेपाली क्रिकेट।